सैनिक ब्यारेकबाट घर पठाइन थाले निवर्तमान मन्त्रीहरू। अब न्याय हुँदैन भन्ने आशा बोकेर जेल फर्किँदैछु भन्दै रवि लामिछानेको भनाई। नक्खु कारागारमा फर्किए रवि लामिछाने। रविलाई नक्खु कारागारमै राखियो। उच्च सुरक्षा सतर्कता। घोषित मितिमै निर्वाचन सम्पन्न गराउने काममा सहयोग गर्न सबैमा राष्ट्रपति रामचन्द्र पौडेलको अपिल। 8 दलको संयुक्त विज्ञप्ति। संसद विघटन तत्काल फिर्ता लिइयोस्। केपी ओली विरुद्ध बानेश्वरमा प्रहरीमा जाहेरी। भदौ 24 को आगजनी र तोडफोडमा मुख्य गरी सुकुम्बासी र कैदीबन्दीको संलग्नता रहेको ब्रिफिङ। मन्त्री परिषद विस्तारको तयारीमा प्रधानमन्त्री कार्की। मन्त्रीमा कसको छ सम्भावना, यसबारेमा महत्त्वपूर्ण जानकारी। केपी ओलीले एक वर्ष अघि बोलेको कुरा यसरी भयो पुरा। सुशीलाको शपथमा गएकी एक्ली सांसद सुमना श्रेष्ठले भनिन्, म रासोपा छाड्दिन, मन्त्री पनि बन्दिन। प्रधानमन्त्री समक्ष आन्दोलनका घाइतेले भने, हाम्रो योगदान खेर नजाओस्। जेनजी अभियन्ता सुदन गुरुङ अन्तरिम सरकारमा सहभागी नहुने। जेनजी आन्दोलनमा गोली खाएका युवाले प्रधानमन्त्रीसँग राखे प्रदेश खारेजीको माग। प्रधानमन्त्री कार्की आज सिंहदरबार प्रवेश गर्ने। कस्तो रह्यो पहिलो महिला प्रधानमन्त्रीको पहिलो दिन, यसबारेमा महत्त्वपूर्ण जानकारी। जेनजी भनेर कंग्रेसका व्यक्तिले नाङ्गै पारी कुटेको आरोप लगाउँदै फेसबुक लाइभमै प्राण त्यागे युवकले। प्रधानमन्त्रीमा सुशीला स्वीकार। प्रतिनिधि सभा विघटन अस्वीकार। फागुनको निर्वाचनका लागि अझै मतदातामा नाम दर्ता गर्न सकिने। बच्चाको टाउकोमा ताकी ताकी गोली हान्न आदेश दिने प्रधानमन्त्री र गृहमन्त्री कारबाहीको दायरामा आउनुपर्छ भन्दै रासोपाका सभापति रवि लामिछानेको आक्रोश। संविधान जोगाउने उत्तम उपाय। केपी ओली, शेरबहादुर देउबा र प्रचण्डको राजनीतिक अवकाश। राजनीतिक नियुक्ति सबै खारेजी र राजदूतहरू पनि फिर्ता बोलाउनु पर्ने सुदन गुरुङको अडान। घाइतेसँग प्रधानमन्त्रीले भनिन्, तपाईहरूको पीडा बुझेकी छु, 18 घण्टा काम गर्छु। आगजनीले उजाड पार्टी मुख्यालयबाट गगन थापाको भावुक सन्देश। अन्तरिम सरकारले निर्वाचन सुशासन सहित अपेक्षा पूरा नगरे प्रतिरोध भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो। आजबाट स्थानीय तहका सेवा सुचारू, विद्यालय पनि खोल्ने तयारी। कहिले खुल्छ दशैंका लागि अग्रिम टिकट बुकिङ, यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री पदबाट किन ब्याक भए बालेन शाह, बल्ल खुल्यो सत्य तथ्य। राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय सरकार पनि विघटन हुनुपर्छ भन्दै नेता प्रभु शाहले भने। आत्मालोचना गर्दै विश्वप्रकाश शर्माले भने, फेरि प्रधानमन्त्री नबन्नुहोस् भनेर मैले सभापतिलाई सहमत गराउन सकिन। आगजनी र तोडफोड गरिएको प्रहरी कार्यालय निरीक्षण गर्दै प्रधानमन्त्रीले भनिन्, उच्च मनोबलले काममा फर्किनुहोस्। डिस्कर्ड जहाँबाट फैलियो जेनजी आन्दोलन, आखिर डिस्कर्ड के हो, यसबारेमा महत्त्वपूर्ण जानकारी। चोर बाटोबाट प्रधानमन्त्री बनेको भन्दै सुदन किराँतीको चेतावनी। संविधान तलमाथि गरिए परिणाम गम्भीर हुनेछ। गाउँपालिका जलाउन उकास्ने कर्मचारी र शिक्षकलाई राजीनामा दिन जुगल गाउँपालिकाको निर्देशन। भारत प्रवेश गर्ने क्रममा 75 जना नेपाली कैदीबन्दी एसएसबीको नियन्त्रणमा। नेपालको उदाहरण दिँदै उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथले भने, साना साना कुरा पनि समयमै गर्नुपर्छ। मधेसमा जनमतले फिर्ता बोलायो मुख्यमन्त्री र मन्त्री। एउटा जेनजीको सुझबुझले जोगियो वीरेन्द्र सभागृह। भाटभटेनी तोडफोडमा संलग्न कालिका मानव ज्ञानका शिक्षक जिम्मेवारीबाट मुक्त। अन्तिम सरकारको मन्त्री परिषदमा रूपन्देहीका किरण विकको दावी। चलचित्र घरमा 17 करोडको क्षति, हलहरू तत्काल नखुल्ने। अल्बानियामा एआईबाट बनाइयो मन्त्री, भ्रष्टाचार नियन्त्रण गर्ने। भाटभटेनी लुटपाट गर्नेहरूको घर घर पुगेर सामान फिर्ता ल्याउँदै अभियन्ता। कास्की प्रहरी कार्यालय जलाउँदा घाइते भएका लामाको मृत्यु। पत्रकार महासंघले भन्यो, प्रतिनिधि सभा विघटन अनिष्टको संकेत। कंग्रेस अब कसरी अगाडि बढ्ला, कसको नेतृत्वमा चुनावमा जाला, आजकै समाचारमा हेर्नुहोस्। जनमतले फिर्ता बोलायो मध्य प्रदेशका मुख्यमन्त्री र मन्त्री। 24 गतिको प्रदर्शनमा माओवादी केन्द्रका कुन कुन नेताका घर जले, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मणिपुरबाट नेपालबारेमा दिएको सन्देशमा के के छ, आजकै समाचारमा हेर्नुहोस्। एमाले भन्यो, प्रतिनिधि सभा विघटन असंवैधानिक, कर्मचारीले नि गरे पालिका तोडफोड र आगजनी, हुन् अध्यक्षकै नातेदार। संसद विघटनको पक्षमा खुले माओवादी नेता गजुरेल, राष्ट्रपतिलाई दिए धन्यवाद। को होला गुप्तचर प्रमुख? राजनीतिक शून्यता सँगैको अन्यलता, भित्र मेरो साथी छ भन्दा भन्दै प्रदर्शनकारीहरूले आगो लगाए अनि स्वस्थानीको ज्यान गयो। व्यवसायी चन्द्र ढकाल लेख्छन्, गहबरी आँसु पारेर टोलाइरहन मन लाग्छ तर छुट छैन। जनमतका केन्द्रीय सचिव बीपी शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा खोजी गर्दै प्रहरी। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा औषधि किन्दा के के कुरामा ध्यान दिने, प्रमुख 5 सल्लाह र उपायहरू के के रहेका छन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल भदौ 29 गते आइतबार, इस्वीसम्म 2025 सेप्टेम्बर 14 तारिक। आज असोज कृष्ण अष्टमी, अष्टमी श्राद्ध, महालक्ष्मी व्रत समाप्त, रवि सप्तमी व्रत, राष्ट्रिय बाल दिवस, गोर्खाली पूजा रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सैनिक ब्यारेकबाट निवर्तमान मन्त्रीहरूलाई घर पठाइन थालिएको प्रसङ्गबाट। नेपाली सेनाले नियन्त्रणमा लिएको निवर्तमान मन्त्रीहरूलाई छोड्न थालेको छ। जेनजी आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित सबै मन्त्री र पार्टी प्रमुखहरूलाई सेनाले सुरक्षार्थ ब्यारेकमा लगेको थियो। सेनाले सुरक्षाका निम्ति भनेर नियन्त्रणमा लिएका तत्कालीन मन्त्रीहरूलाई विभिन्न गढमा राखिएको थियो। त्यसमध्ये भैरवनाथ गढमा राखिएका निवर्तमान मन्त्रीहरूलाई सेनाले छोडिसकेको छ। सुरक्षाका लागि भनेर सेनाले ब्यारेकमा राखेकाहरूलाई मोबाइल चलाउन रोक लगाएको थियो। तर सुशीला कार्की प्रधानमन्त्री पदको शपथ लिएपछि नियन्त्रणमा लिएको मोबाइल चलाउन दिएको थियो। हिजो र आजबाट भने घर फर्कन दिएको निवर्तमान एक मन्त्रीले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कारागार फर्किएका छन्। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा सुरक्षाको कारण देखाउँदै नक्खु कारागारबाट बाहिर निस्किएका थिए। अदालतको आदेश बिनै परिस्थितिको फाइदा उठाउँदै बाहिर निस्किएको भन्दै लामिछानेको आलोचना भएको थियो। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै लामिछानेले आफू आफ्नो जन्मदिनको सन्दर्भ पारेर कारागार फर्किन लागेको बताएका थिए। पछिल्लो सरकारले ममाथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जिना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशा सहित म कारागार जाँदैछु, लामिछानेले भनेका छन्। रवि लामिछानेले आफू प्रक्रिया पूरा गरेर निस्किएको दावी गर्दै कारागार प्रशासक सत्यराज जोशीद्वारा हस्ताक्षरित रिहाई पत्र समेत सार्वजनिक गरेका थिए। तर नक्खु कारागार प्रशासनले लामिछानेले सार्वजनिक गरेको उक्त पत्र फर्जी भन्दै उनीसहित भागेका सबै कैदीबन्दीहरूलाई तत्काल फर्किन भनेको थियो। यद्यपि रासोपाका सभापति रवि लामिछाने भने नक्खु कारागार पुगिसकेका छन्। रासोपाका नेता दीपक बोहराका अनुसार लामिछाने आफै नक्खु कारागार पुगेका थिए, तर तत्कालीन अवस्थाको कारण दिउँसो सुरक्षा प्रत्याभूति नहुँदा उनलाई कारागार प्रशासनले बाहिरै राखेको थियो। तर करिब 5 घण्टासम्मको तयारीपछि कारागार प्रशासनले रवि लामिछानेलाई कारागारमै राख्ने व्यवस्था मिलाएको छ। कारागार स्रोतका अनुसार अहिले उनलाई नेपाली सेना र नेपाल प्रहरीले उच्च सुरक्षा घेरामा राखिएको छ। लामिछानेले देशले न्यायको प्रतिमूर्तिलाई प्रधानमन्त्री पाएकोले अब आफूलाई अन्याय नहुने आशासहित जेल फर्केको समेत जानकारी गराएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले कठिन परिस्थितिमा शान्तिपूर्ण निकास निकालिएको भन्दै घोषित चुनाव सम्पन्न गराउन सबैलाई अपील गरेका छन्। साथै राष्ट्रपति पौडेलले संविधान, संसदीय प्रणाली र संघीय गणतन्त्र कायम भएको उल्लेख समेत गरेका छन्। एक वक्तव्य जारी गर्दै राष्ट्रपति पौडेलले भनेका छन्, बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफैमा आगामी फागुन 21 गते हुने चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न म सबै पक्षलाई हार्दिक अपील गर्दछु। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर दिएको उनले उल्लेख समेत गरेका छन्। शुक्रबार राष्ट्रपति पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई 6 महिनाभित्र चुनाव गराउने म्यान्डेट सहित अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। लगत्तै शुक्रबार नै प्रधानमन्त्री कार्कीले राष्ट्रपति पौडेलबाट पद तथा गोपनीयताको समेत शपथ लिएकी थिइन्। त्यसैगरी राष्ट्रपति पौडेलले परिस्थिति अनुरूप शान्तिपूर्ण निकास निस्किएको अवस्थामा प्रतिनिधि सभा विघटनको निर्णय स्वीकार गरेर निर्वाचन गराउन सबैलाई सहयोग गर्न अपील गरेका हुन्। विघटित प्रतिनिधि सभाका 8वटा राजनीतिक दलहरूले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विघटनलाई संविधानमाथिको प्रहार भनेका छन्। यस्तो कार्यले नेपाली जनताको मताधिकारको अवमूल्यन गर्नुका साथै संवैधानिक सर्वोच्चता र संविधानमाथि प्रहार गरेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका थिए। 8वटा राजनीतिक दलहरूले भने विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरेका छन्। विज्ञप्तिमा भनिएको छ, प्रतिनिधि सभा विघटन गरिएको भनिएको निर्णय फिर्ता लिई तत्काल संसदको बैठक बोलाई जनता र आन्दोलनरत समूहको माग जननिर्वाचित संस्थाबाटै सम्बोधन हुने वातावरण सृजना गर्न सम्बन्धित सबैसँग जोरदार माग गर्दछौँ। जेनजी पुस्ताका युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा गोली चलाउन आदेश दिएको भन्दै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी परेको छ। पूर्व प्रतिनिधि सभा सदस्य एवं कंग्रेस सांसद अभिषेक प्रताप शाहले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा कपिल वस्तुका प्रमुख जिल्लाधिकारी दिलकुमार तामाङ मार्फत जाहेरी दिएका हुन्। जाहेरीमा गोली चलाउन आदेश ओलीले नै दिएको आरोप समेत लगाएको छ। जाहेरी अनुसार सो घटनामा 17 देखि 45 वर्ष उमेर समूहका दर्जनभन्दा बढी युवाको मृत्यु भएको र धेरैजना घाइते भएको उल्लेख छ। मृत्यु भएका युवामध्ये सुलभराज श्रेष्ठ, एम चौलागाई, बुद्धि तामाङ, मिसल सारू मगर, पारुहाङ उत्तम राई, योगेन्द्र नेउपाने, विनोद महर्जन, दिल नारायण तामाङ, प्रवीण कुलुङ, उमेश राहत, निता गौतम, सौरभ किशोर श्रेष्ठ, सुभाष बोहरा र निरज पन्त लगायतको नाम समावेश गरिएको छ। जाहेरीमा ओलीमाथि जघन्य अपराधको अभियोग लगाउँदै घटनाबारेमा गहिरो अनुसन्धान गरी प्रमाणसहित कानुनी कारबाही गर्न माग गरिएको छ। शव परीक्षण रिपोर्ट र घटनास्थल मुचुल्का प्रमाणका रूपमा पेश गर्नुपर्ने माग समेत गरिएको छ। प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले जाहेरीलाई सम्बन्धित निकायमा पठाउने जानकारी समेत दिएका छन्। दर्शक महानुभावहरू, भदौ 24 गतेको आगजनी र तोडफोडमा मुख्य गरी सुकुम्बासी र कैदीबन्दीको संलग्नता रहेको भन्दै नेपाल प्रहरीले ब्रिफिङ गरेको छ। अन्तिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले भदौ 24 गते भएको आगजनी र तोडफोडबाट नेपाल प्रहरीका क्षतिग्रस्त संरचनाहरूको निरीक्षण गरेकी छन्। उनले प्रहरी प्रभाग कोटेश्वर, प्रहरी वृत्त महाराजगञ्जको निरीक्षण गरेकी हुन्। उनले 23 गते भएको आन्दोलनको क्रममा घाइते भई ट्रमा सेन्टर र सिभिल अस्पतालमा उपचारत बिरामीहरूलाई पनि भेटेकी छन्। 2 दिनको प्रदर्शनमा प्रहरीको मानवीय तथा भौतिक रूपमा ठूलो क्षति भएको छ। 3 जना प्रहरीले ज्यान गुमाएका छन् र कयौं घाइते छन् भने काठमाडौँ उपत्यकाका अधिकांश प्रहरी वृत्तमा आगजनी र तोडफोड गरिएको छ। काठमाडौँ जिल्ला प्रहरी परिसर बाहेक अन्य वृत्तहरूमा धेरै ठूलो क्षति पुगेको छ। क्षतिले प्रहरीको मनोबल घटेको अवस्था छ। घाइते भएको बस्ने ठाउँको उपयुक्त स्थान नभएको, पोसाक र हतियार चोरीको जस्ता कारणले प्रहरीको मनोबल घटेको हो। यो कुरा बुझेर प्रधानमन्त्री कार्की नेपाल प्रहरीको क्षतिग्रस्त संरचना निरीक्षणमा गएको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। यसपालिको घटनापछि उहाँहरूको मनोबल साह्रै नै घटेको भनेर प्रधानमन्त्रीजी जानुभएको हो, स्रोतले भन्यो। निरीक्षणका क्रममा प्रहरीसँग उनले घटनामा संलग्न व्यक्तिहरूबारेमा ब्रिफिङ समेत लिएकी थिइन्। प्रहरीबाट मुख्य गरी सुकुम्बासी टोलका कैदीबन्दीहरू, हिरासतका थुनुवाहरू भागिसकेपछि धेरै क्षति भएको ब्रिफिङ भएको स्रोतले भन्यो। शुक्रबार मात्रै प्रहरीले यसरी संरचनामा आगजनी, तोडफोड र लुटपाट, कुटपिट लगायतका संलग्न व्यक्तिहरूको तस्बिर भिडियो माग गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि अनुसन्धान गरिरहेको छ। निरीक्षणका क्रममा प्रधानमन्त्री कार्कीले घटनामा संलग्न जो कोहीलाई कडा कारबाही गर्न निर्देशन समेत दिएकी छन्। प्रधानमन्त्री सुशीला कार्की मन्त्रीपरिषद विस्तार गर्ने तयारीमा जुटेकी छन्। शुक्रबार प्रधानमन्त्रीको शपथ ग्रहण गरेकी कार्कीले आज मन्त्रीपरिषद विस्तारका लागि सहयोगीहरूसँग आन्तरिक छलफल चलाइरहेकी छन्। आज मन्त्रीहरूको नामावली टुङ्ग्याउने र आज नै मन्त्रीपरिषद विस्तार गर्ने योजनामा प्रधानमन्त्री कार्की रहेको स्रोतको दावी छ। प्रधानमन्त्रीमा कार्कीले नियुक्ति लिएसँगै उनको नेतृत्वमा बन्ने सरकारमा सम्भावित केही व्यक्तिहरू अथवा मन्त्रीहरूको नाम शुक्रबारबाटै चर्चामा हुन थालिसकेको थियो। कार्कीको क्याबिनेटमा नेपाल विद्युत प्राधिकरणका पूर्व निर्देशक कुलमान घिसिङ, अधिवक्ता ओम प्रकाश अर्याल र जेएनजी आन्दोलनका नेतृत्वकर्ता एवं हामी नेपालका संस्थापक सुदन गुरुङ समेत मन्त्री बन्ने चर्चा चलेको छ। यद्यपि सुदन गुरुङले भने यसबारेमा अस्वीकार गरिसकेका छन्, तर उनीहरूको नाम मन्त्री बन्ने लिस्टमा पक्का भएको यकिन जानकारी भने अहिलेसम्म सार्वजनिक भएको छैन। यस्तै रासोपा नेत्री सुमना श्रेष्ठ पनि बन्ने चर्चा चलेको थियो, तर उनले आफू अहिले मन्त्री बन्ने दौडमा नरहेको जनाइसकेकी छन्। अन्य व्यक्तिहरूको भने खासै चर्चा चलेको छैन। अहिले व्यवस्था अनुसार प्रधानमन्त्री सहित 25 सदस्यीय मन्त्रीमण्डल रहँदै आएको छ, जसमा 3 राज्यमन्त्री रहने गरेका छन्। केपी शर्मा ओलीले एक वर्षअघि बोलेको कुरा पूरा भएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आजभन्दा ठ्याक्कै एक वर्षअघि भनेका थिए, म छिट्टै महिला प्रधानमन्त्री बनाउने तयारीमा छु। उनले 2081 भदौ 8 गते काठमाडौँमा आयोजित युथ कन्क्लेभमा सहभागीहरूको प्रश्नको जवाब दिँदै भनेको उक्त कुरा फरक राजनीतिक सन्दर्भमा भए पनि सत्य साबित भएको छ। त्यति बेलामा ओलीको भनाइ थियो, म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ। 2-3 महिना अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न मुस्किल हुन सक्छ। छिट्टै बनाउने गरी तयारी बारेमा सोचिरहेको छु। भविष्यमा हुने घटनाक्रमको अनुमान लगाउन सके पनि ठोकुवा गर्न कसैले सक्दैन। राजनीतिमा त झन् भविष्यवाणी त्यति मिल्दो र सुहाउँदो कुरा होइन, तर कहिलेकाहीँ राजनीतिमा यस्ता भविष्यवाणी मिल्ने गरेका छन्। त्यसैको एउटा उदाहरण ओलीको एक वर्ष अघिको भनाइ र अहिले नेपालकी प्रथम महिला प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीको नियुक्ति हो। त्यति बेलामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्कै सन्दर्भमा भनेका थिए, तर उनले अर्कै सन्दर्भमा भने पनि यति बेलामा भने मिल्न गएको छ। अहिले जेनजीको आन्दोलनबाट प्राप्त उपलब्धिले देशको पहिलो महिला प्रधानमन्त्री पाइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेता सुमना श्रेष्ठले पार्टी छाडेर अन्तरिम सरकारमा मन्त्री हुन जाने आफ्नो कुनै पनि मनासय नरहेको बताएकी छन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोहमा सहभागी हुन गएपछि सुमना अब रासोपा छाडेर अन्तरिम सरकारमा मन्त्री नियुक्त हुन्छन् कि भन्ने धेरैको अनुमानबीच उनले हामीसँग कुराकानी गर्दै त्यसलाई अस्वीकार गरेकी हुन्। उनी शपथ ग्रहण समारोहमा एकमात्र सहभागी सांसद हुन्। म पार्टी छाड्ने मनस्थितिमा छैन, बरु अहिले सबै पार्टी पुनर्गठन गर्नुपर्ने बेला हो, उनले हामीसँगको संक्षिप्त भनिन्, म अहिले मन्त्री पनि बन्दिन। मन्त्री हुन नचाहनुको कारण खुलाउँदै उनले भनिन्, यो विद्रोह कुनै पनि पार्टीले गरेको विद्रोह होइन, यो त पुस्ताले नै गरेको विद्रोह हो, भविष्यले नै गरेको विद्रोह पनि हो। अतः यो सफल हुनै पर्छ, यसलाई सफल बनाउनै पर्छ। त्यसर्थ म अहिले मन्त्री बन्दिन। उनले हामीसँगको कुराकानीमा रासोपा लगायतका राजनैतिक दलहरूको पुनर्गठनको आवश्यकतामा जोड दिइन्। सबै पार्टी पुनर्गठन गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि सुधारका लागि आवाज उठाउँदै आएको हो, अब प्रयास गर्ने नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै गर्दा पार्टीहरूको कार्यशैली र सञ्चालनको तौर तरिका भएन, तत्काल परिवर्तन गर्नुपर्छ नै भन्ने थियो। हामी सबै नेपाली हो, यो पार्टी त्यो पार्टी भने पनि राजनीति सेवा हो। राजनीतिकर्मीहरूले त केवल सहजीकरण गर्ने हो, प्रयास जारी नै छ भन्दै उनले भनिन्। सुमनाले देशको प्रथम महिला प्रधानमन्त्री पाएकोमा खुसी समेत व्यक्त गरेकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनमा घाइते भई मिनभवन स्थित निजामती अस्पतालमा उपचारत युवालाई भेटेर उनीहरूको स्वास्थ्य अवस्थाबारेमा जानकारी लिइसकेकी छन्। प्रधानमन्त्री कार्कीले उक्त अस्पतालमा उपचारत घाइतेहरूको स्वास्थ्य अवस्थाबारेमा जानकारी लिएको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर मोहनचन्द्र रेग्मीले जानकारी दिए। प्रधानमन्त्रीले घाइतेको स्वास्थ्य स्थितिबारेमा जानकारी लिनुभयो। त्यस क्रममा उहाँले आफ्नो स्वास्थ्यबारेमा प्रधानमन्त्रीलाई जानकारी गराउँदै आफूले देशका लागि दिएको बलिदान खेर नजाओस्, प्रधानमन्त्रीले देशको निकास दिनुपर्छ, पुनः अर्को पुस्ताले आन्दोलन गर्नु नपरोस् भन्नुभयो। डाक्टर रेग्मीले भने। प्रधानमन्त्री कार्कीले मुलुकको अवस्था परिवर्तन गर्न हरसम्भव प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। कार्यकारी निर्देशक रेग्मीका अनुसार गत सोमबार यता 457 घाइते अस्पताल पुगेकोमा 44 जनालाई अन्यत्र रिफर गरिएको थियो। 364 जना उपचारपछि घर फर्किसकेका छन्। अस्पताल भर्ना भएका 49 मध्ये 11 जना हाल उपचारत छन्। गम्भीर घाइते एकजनाको सघन उपचार कक्षमा उपचार भइरहेको छ भने 45 जनाको शल्यक्रिया तथा 7 जनाको पुनः शल्यक्रिया गरिएको छ। निजामती अस्पतालमा उपचारका क्रममा 6 जनाको मृत्यु भएको थियो। पछिल्ला दिनमा सामाजिक सञ्जाल तथा विभिन्न माध्यमहरूमा हामी नेपाल र सुदन गुरुङ अन्तरिम सरकारमा सहभागी हुने भन्ने भ्रामक खबर फैलिएको प्रति हामी नेपालले गम्भीर ध्यानाकर्षण गराएको छ। संस्थाले जारी गरेको वक्तव्यमा भनिएको छ, हामी नेपालका कुनै पनि प्रतिनिधि वा व्यक्तित्व अन्तरिम सरकारमा सहभागी हुने छैनन्। केवल योग्य, इमान्दार र देशलाई उद्देश्यपूर्ण ढङ्गले अगाडि बढाउन सक्ने व्यक्तिहरूले मात्र नेतृत्वमा स्थान पाउनुपर्ने भन्ने हाम्रो अडान हो। वक्तव्यमा हामी नेपाल नेतृत्वको भूमिका नभई जनताको आवाजको छायाको रूपमा मात्र यस आन्दोलनमा सहभागी रहेको स्पष्ट गरिएको छ। हामी सबैको सपना गौरवमय नेपाल निर्माण गर्ने हो। हामी यस आन्दोलनको हिस्सा हौं, तर कुनै पनि पद वा लाभको अपेक्षा गरेका छैनौं। आजसम्म प्राप्त उपलब्धि सबैको सामूहिक प्रयासको नतिजा हो, वक्तव्यमा भनिएको छ। संस्थाले हल्ला र भ्रमलाई अन्त्य गर्न सबैलाई यो सन्देश साझा गर्न अनुरोध समेत गरेको छ। यद्यपि जेनजीका अभियन्ता सुदन गुरुङ अन्तरिम सरकारमा सहभागी नहुने भएका छन्। प्रधानमन्त्री सुशीला कार्की आज सिंहदरबार प्रवेश गर्ने भएकी छन्। उनी बिहान 11 बजे कार्यकक्ष प्रवेश गरी कार्यालयको काम सम्हाल्ने तयारी भएको छ। गृह मन्त्रालयका लागि बनाएको नयाँ भवनमा उनले कार्यभार सम्हाल्नेछिन्। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष एक समारोहका बीच शपथ ग्रहण गरेर राति अबेर बालुवाटार फर्केकी उनी हिजो बिहान सबेरैदेखि राजकाजमा सक्रिय भएकी थिइन्। मुख्य सचिव एकनारायण अर्याल, प्रधान सेनापति अशोकराज सिग्देल, गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी, अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय लगायतलाई बालुवाटारमै उनले बोलाइन्। शान्ति सुरक्षा, अर्थतन्त्र र सरकारी कोषको अवस्थाबारेमा पनि जानकारी लिइन् अनि कतै पनि सरकारविहीनताको अवस्था हुन नदिन सबैलाई निर्देशन पनि दिएकी छन्। र साथमा दर्शक महानुभावहरू, आज प्रधानमन्त्री सुशीला कार्की सिंहदरबार प्रवेश गर्ने भएकी छन्। आज प्रधानमन्त्रीको पहिलो दिन सिंहदरबारमा हुनेछ। कञ्चनपुरको बेदकोट नगरपालिका 4 बैतडीका 25 वर्षीय नरेश धानुकले सामाजिक सञ्जालमा लाइभ गर्दै प्राण त्यागेका छन्। आत्महत्या गर्नुअघि उनले आफूलाई जेनजी भन्दै नाङ्गै पारेर कुटपिट गरिएको दावी गरेका छन्। केही व्यक्तिको नाम लिँदै आत्महत्या गर्न बाध्य भएको उनले बताएका छन्। मलाई सोसल अत्याचार भयो, म मर्दैछु। सोसल अत्याचारकै कारणले म फाँसी दिन गइरहेको छु, उनले आत्महत्या अघि भनेका छन्। कङ्ग्रेसको व्यक्तिले मलाई कुटपिट गर्यो, मलाई नाङ्गै बनाएर दौडायो गाइज। शुक्रबार राति फेसबुक लाइभमा रुँदै उनले सोही कारण आत्महत्या गर्नु परेको पनि बताएका थिए। मृतककी दिदी हिरा धानुक रावलले पनि राति 10:30 बजेतिर जेनजी भन्दै रक्सी पिलाएर कुटपिट गर्दै आत्महत्या गर्न बाध्य बनाएको दावी गरेकी छन्। सुरुमा दारू रक्सी पिलाएका रहेछन्, त्यसपछि नाङ्गो बनाएर कुटपिट गरे। त्यसरी अपमानपछि उसलाई घरमा गएर आत्महत्या गर्न बाध्य पारियो। उनले भनिन्, मर्ने थिएन, मलाई मर्न बाध्य बनायो भनेर उनीहरूको नाम लिएको छ। उनले शव नउठाउने बताइन्। मृतकका दुई सन्तानको जिम्मेवारी स्थानीय तह वा मर्न बाध्य पार्ने व्यक्तिले लिनुपर्ने माग गरिन्। पीडित परिवारले जिल्ला प्रहरी कार्यालयमा किटानी जारी दिएका छन्। आत्महत्या दुरुत्साहन मुद्दामा 4 जना विरुद्ध किटानी जारी आएको डीएसपी सागर बोहराले बताए। घटनाको अनुसन्धान हुने उनले बताएका छन्।
प्रमुख राजनीतिक दलहरू प्रतिनिधि सभा विघटनप्रति असहमत देखिएका छन्। यसबारेमा तपाईहरू जानकार नै हुनुहुन्छ। बदलिएको परिस्थितिमा नयाँ सरकार बनेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बनेकी छन्। सुशीला कार्की नेतृत्वमा नयाँ सरकार बनेको विषयलाई प्रमुख राजनीतिक दलहरूले स्वीकार गरेको देखिन्छ। तर उनै प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गरेको प्रतिनिधि सभा विघटनको निर्णयप्रति असहमति जनाइरहेका छन्। नेपाली कंग्रेसले प्रतिनिधि सभा विघटनको विरोधमा रहने निर्णय नै गरिसकेको छ। यो सँगै नेकपा माओवादी केन्द्रले पनि प्रतिनिधि सभा विघटनको निर्णयप्रति असहमति जनाएको छ। त्यसैगरी यताको तर्फ नेकपा एकीकृत समाजवादीले पनि यसबारेमा असहमति जनाएको छ। यो सँगै अन्य केही पार्टीहरूले पनि असहमति जनाएका छन्। त्यही सिलसिलाबाट प्रधानमन्त्री बनेको सुशीलालाई भने स्वीकार गरिएको छ। त्यही प्रक्रियाबाट प्रतिनिधि सभा विघटन गरिएकोलाई अस्वीकार गरिएको छ। सरकारले आगामी फागुन 21 गते आम निर्वाचनको मिति घोषणा गरेको छ। यही घोषणाका कारण मतदाता नामावलीमा नाम दर्ता गराउन नरोकिने निर्वाचन आयोगले स्पष्ट पारेको छ। 16 वर्ष उमेर पुगेका र नागरिकता लिएका प्रत्येक व्यक्तिले मतदाता नामावलीमा नाम दर्ता गर्न पाउँछन्, तर मतदान गर्ने अधिकार भने फागुन 20 गते 18 वर्ष पूरा भएकाले मात्र पाउनेछन्। कार्यवाहक प्रमुख जिल्ला निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले हामीसँगको कुराकानीमा भने, निर्वाचन घोषणाले मतदाता नामावली अद्यावधिक गर्ने काम रोकिँदैन। यही चुनावमा मतदान गर्न पाउने गरी नयाँ दर्ताको अथवा नयाँ नाम दर्ताको व्यवस्था गर्छौं। निवर्तमान प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पनि 6 महिनापछि हुने निर्वाचनका लागि अहिले नै नाम दर्ता रोक्न नहुने बताए। उनले भने, अहिलेको ऐनले मिति घोषणा भएपछि सोही निर्वाचन प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गरिने छैन भनेको छ, तर यसमा संशोधन गर्नुपर्छ भनेर हामीले विधेयकमा पठाएका छौँ। अब त्यो प्रस्तावित विधेयकको व्यवस्थालाई सरकारले कुनै आदेश मार्फत क्रियाशील गराउन सक्छ। 6 महिनापछि हुने निर्वाचनका लागि अहिले नै मतदाता नामावलीमा नाम दर्ता गराउने कार्य रोक्न हुँदैन। जेएनजीको माग अनुसार यो राजनीतिक परिवर्तन भएकाले पनि उनीहरूलाई मतदानमा पुरापुर सहभागी गराउने वातावरण बनाउनु पर्ने उनको सुझाव छ। निर्वाचनको मिति आउनुभन्दा 120 दिन अगाडि मात्र मतदाताको नाम दर्ता रोक्न सकिने उनी बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जेएनजी आन्दोलनका क्रममा बच्चाको टाउकोमा ताकी ताकी गोली हान्न आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि कारबाही हुनुपर्ने बताएका छन्। एक भिडियो सन्देश जारी गर्दै उनले बच्चाको टाउकोमा ताकी ताकी गोली हान्न आदेश दिनेमाथि पनि छानबिन हुनुपर्ने र देशका संरचनाहरूमा आगो झोस्नेहरूमाथि पनि कारबाही हुनुपर्ने बताएका छन्। सही बाटोमा हिँडेको खण्डमा सरकारको सफलताको लागि आफ्नो सबै शक्ति र सामर्थ्य प्रदान गर्ने उनले बताए। त्यसका लागि आफ्नो केही मागहरू रहेको पनि उनले बताएका छन्। लामिछानेले 2046 सालपछिका नीतिगत लगायतका सम्पूर्ण निर्णयहरू र उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्ने माग पनि गरे। त्यस्तै सबै निकायमा गरिएका राजनीतिक नियुक्ति एकै निर्णयबाट रद्द गरिनुपर्ने, कर्मचारीदेखि न्यायालयसम्म पुनर्नियुक्तिको बाटो तत्काल खोल्नुपर्ने, सुब्बादेखि माथिकाले फेरि जाँच दिनुपर्ने, सम्पूर्ण विश्वविद्यालयहरूमा भएको राजनीतिक नियुक्ति तत्काल खारेज गरी मेरिटोक्रेसी स्थापित हुनुपर्ने र सम्पूर्ण राजदूतहरूको नियुक्तिमा समेत यही विधि लागू हुनुपर्ने उनको माग छ। दर्शक महानुभावहरू, पुराना राजनीतिक दलका नेतृत्वहरूले अब अवकाश लिनुपर्ने माग बढेको छ। पछिल्लो समय राजनीतिक वृत्तमा के कस्तो हंगामा मचिएको छ, अहिले सरकारमा के कस्तो हंगामा भएको छ, यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। रोडमा जनताहरू उत्रिँदा सरकारले राम्रा कामहरू गर्न नसक्दा पनि अहिले तीन दलका ठूला नेताहरू भने सरकारको नेतृत्वमै रहेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादीका अध्यक्ष प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरू फनफनी घुमेरै बारम्बार प्रधानमन्त्री बन्ने गरेका थिए, देशको नेतृत्व सम्हाल्ने गरेका थिए। यो नेतृत्वबाट देशले निकास पाउन सकेन, देशमा विकास र जनताको पक्षमा कामहरू हुन सकेनन्। अहिले नेकपा एमाले भित्रै पनि आवाज उठिरहेको छ। आफ्ना ठूला नेतृत्व व्यक्तिहरूले भने अवकाश लिनुपर्छ। नेपाली कंग्रेससँगै नेकपा माओवादीभित्र पनि अब नेतृत्वले भने अवकाश लिनुपर्ने बेला भएको बताउन थालेका छन् र साथमा नेपाली जनताले पनि अब ठूला नेतृत्वकर्ताहरूले भने अवकाश लिनुपर्ने, सन्यास लिनुपर्ने बताइसकेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले पदबहाली गर्नु अगावै जेनजी आन्दोलनमा घाइते भएर उपचारत युवाहरूलाई भेटेकी छन्। देशको नयाँ कार्यकारीलाई आफू अगाडि भेट्न पाउँदा घाइते युवाहरूको अनुहार उज्यालिएको थियो। प्रधानमन्त्री कार्की वीर अस्पताल, ट्रमा सेन्टर, सिभिल अस्पताल लगायतमा पुगेर घाइतेहरूलाई हौसला र सान्त्वना दिइन्। ट्रमा सेन्टरमा एक घाइते युवकले बेडबाटै प्रधानमन्त्रीलाई शुभकामना दिए, तर कार्कीले आफूलाई बधाई नदिन आग्रह गरिन्। मलाई अहिले कसैले पनि बधाई नदिनुहोला, मेरो कार्यकाल सफल भयो भने बधाई दिँदा हुन्छ, उनले भनिन्। ट्रमा सेन्टरको 431 नम्बर बेडमा घाइते युवाले भने, जुन जिम्मेवारी पाउनु भएको छ त्यो पूरा गरेर सुनौला अक्षरले नाम लेखियोस्। कार्कीले जवाब फर्काइन्, मलाई कसैले बधाई नभनोस्, मेरो कार्यकाल सकिएको भोलिपल्ट मात्रै भनोस्, गर्न सकिन भने के को बधाई। युवाले 3 करोड नेपालीको आमाको रूपमा लिएको बताए। कार्कीले पनि भनिन्, तपाईँ पनि मेरो एउटा छोरा हो। अर्का घाइते युवाले संघीयता खारेजीका लागि प्रधानमन्त्री कार्कीसँग माग गरे। ती युवाले बेडबाट उठ्न खोज्दै नमस्कार गरेपछि कार्कीले सोधिन्, घर कहाँ हो? युवकले भने, सिन्धुपाल्चोक। कार्कीले नाम सोधेपछि उनले भने, मदन कार्की। त्यसपछि उनले जिज्ञासा राखेर साथमा भने, संघीयता खारेज गर्नुहोस्, संघीयता खारेजको हामी माग गर्दछौँ भन्दै उनले भने। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले जेनजीको आन्दोलनको क्रममा भएको आगजनीबाट क्षतिग्रस्त भवनहरूको भग्नावशेष सफा र पुनर्स्थापना गर्न जुट्न आह्वान गरेका छन्। पार्टी मुख्यालय सानेपा पुगेका थापाले एक भावुक भिडियो सन्देशसहित पुनर्स्थापनामा जुट्न आह्वान गरेका हुन्। अहिले राजनीतिक बहसभन्दा पनि आत्तिको समाजलाई सहारा दिँदै भग्नावशेष सफा र पुनर्स्थापना गर्न जुटौँ उनले भनेका छन्। गगनको सन्देश यस प्रकार छ। म अहिले नेपाली कंग्रेसको पार्टी केन्द्रीय कार्यालयमा भर्खरै छिरेको छु। यहाँको अवस्था देख्दा शब्दै हराएको छ, के भन्ने, बोल्ने शब्दहरू सबै हराएको छ, सबै ध्वस्त भएको छ। यो हाम्रो लाइब्रेरीको कोठा हो, जुन हामीले धेरै मेहनत गरेर साथीहरूबाट सानो सानो योगदान सङ्कलन गरेर अस्ति भर्खर बनाएर सुरु गरेका थियौँ। त्यहाँ हजारौँ पुस्तक थिए, तर आज सबै खरानीमा परिणत भएको छ। शरीर ढल्न सक्छ, तर हाम्रो मन दह्रो छ। यो खरानीबाट हामी पुनः उठ्नेछौँ भन्ने विश्वास छ। अहिले दुःखको घडी हो, यस बेलामा रिस पाल्नु हुँदैन। एकअर्कालाई सम्हाल्नु, सहयोग गर्नु र समुदायलाई पुनः जोड्नु हाम्रो कर्तव्य हो। म घर गएको छैन, पार्टी कार्यालयमा आएको छु, तर थाहा पाएँ मेरो टोलका साथीहरू, छिमेकीहरू र समुदायका सदस्यहरूले मेरो घर सरसफाई गरिरहेका रहेछन्। म उनीहरू सबैप्रति अत्यन्त आभारी छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अन्तरिम सरकारबाट गरिएको निर्वाचन सुशासनसहितका अपेक्षा पूरा नभए प्रतिरोध हुने चेतावनी दिएको छ। रासपाका महामन्त्री कवेन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गर्दै फागुन 21 का लागि तोकिएको आम निर्वाचन सफलतापूर्वक सम्पन्न गर्दै शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण लगायतका अपेक्षा पूरा नभए प्रतिरोध हुने चेतावनी दिएका हुन्। महामन्त्री बुर्लाकोटीले भ्रष्टाचार र कुशासनको विरुद्ध रासपा स्थापनाकालदेखि नै सङ्घर्षशील रहेको उल्लेख गरेका छन्। साथै रासपाले जेनजी आन्दोलन चर्किँदै गएपछि भदौ 26 गते नै आफूहरूले मध्यावधि निर्वाचनमा जाने प्रस्ताव गरेको स्मरण गराएको छ। राष्ट्रिय सभाको स्थायी स्वरूप र गतिशीलता कायम राखी अन्तरिम सरकारले आगामी प्रतिनिधि सभाको निर्वाचन 6 महिनाभित्र गर्ने गरी ताजा मतादेशको अपरिहार्यता र आन्दोलनको म्यान्डेटबीच सन्तुलन राख्न रासपा उचित ठान्छ। अघिल्लो विज्ञप्ति स्मरण गराउँदै महामन्त्री बुर्लाकोटीले उल्लेख गरेका छन्। फागुन 21 का लागि तोकिएको आम निर्वाचन सफलतापूर्वक सम्पन्न गर्दै शान्तिपूर्ण सत्ता हस्तान्तरणका लागि साथै लोकतान्त्रिक हक अधिकारको निर्बाध उपभोग, विधिमा बाँधिएको असल शासन अनुरूप चरम भ्रष्टाचार र दण्डहीनता विरुद्ध कडा कदम, पुनर्निर्माण र आर्थिक सुधार, सुदृढ अन्तर्राष्ट्रिय सम्बन्ध एवं विकासमा गुणस्तरीय द्रुतताको अपेक्षा यस अन्तरिम सरकारबाट राखिएको छ। यी घोषित लक्ष्यहरूबाट सरकार च्युत हुँदा प्रतिरोध हुनेमा रासपा स्पष्ट रहँदै समग्र राष्ट्रिय हित, एकता र सौहार्दताको प्रवर्धनमा हाम्रो दल सदा सहयोगी भूमिकामा रहनेछ भन्दै विज्ञप्तिमा भनिएको छ। आन्दोलनपछि कर्फ्यू र निषेधाज्ञा लागेका कारण रोकिएका सरकारी सेवा आज आइतबारबाट सुचारू गरिने भएको छ। विद्यालयहरू पनि खोल्ने तयारी छ। शनिबारबाट स्थिति सामान्यतर्फ गएकाले अब सेवा अघि बढाउन लागि हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शुक्रबारै अब सेवा अघि बढाउने बारेमा 753वटै पालिकाहरूलाई सर्कुलर जारी गरिसकेको थियो। मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुलीका अनुसार सेवा सञ्चालन गर्न सबैलाई निर्देशन दिइसकिएको छ। क्षति भएका कार्यालयहरूलाई वैकल्पिक स्थान खोजेर अत्यावश्यक सेवा अघि बढाउन समेत भनिएको छ। उनका अनुसार सिंहदरबारभित्रका कार्यालयहरू पनि वैकल्पिक व्यवस्थापन गरेर काम गरिनेछ। त्यसैगरी काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयहरू पनि सोमबारबाट सुरु हुने भएका छन्। सोमबारबाट सुरु भई पठन पाठन हुने बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्रीको पदबाट बालेन शाह किन ब्याक भए त? जेनजी आन्दोलनमा उत्रिए पनि नेतृत्वको पहिचान भएको थिएन, किनकि आन्दोलन स्वतःस्फूर्त भनिएको थियो भने नेताको भनेर भनिएन। तथापि जेनजी आन्दोलनका अदृश्य नेता काठमाडौँ महानगरका मेयर बालेन शाह रहे। तिनै बालेनले जेनजी आन्दोलनमा समर्थन मात्र जनाएनन्, आन्दोलन रोक्न पनि उनकै स्ट्याटसले काम गर्यो। बालेनले स्ट्याटस लेखेपछि मात्र जेनजीहरूले आन्दोलन रोके अनि मंगलबार रातिबाट सेनाले टेकओभर गरिसकेको थियो। तर लोकप्रिय रहेका अनि अब देशको नेतृत्व सम्हाल्छन् भनिएका बालेन किन तयार भएनन् प्रश्न उठेको छ। बरु बालेनले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बनाएका छन्। बुधबार साँझसम्मको छलफल हुँदा पनि बालेन शाह, सुशीला कार्की वा अन्य पात्र भनेर बहस भइरहेको थियो। तर राति भने परिस्थिति एकाएक बदलियो। जेनजीको भर्चुअल बैठकले कार्कीलाई अघि सार्ने सहमति जुटाएको थियो। सहमतिपछि बालेनले पनि कार्कीको नाममा साथ दिएका हुन्। भर्चुअल बैठकमा सरकार प्रमुखमा बालेनको नाम पनि आएको थियो। खासमा बालेन अहिले नआउनुको कारण भनेको उनी निर्वाचित सरकारको प्रमुख बन्न चाहन्छन्। अहिले बन्ने अन्तरिम सरकारको म्यान्डेट चुनाव गराउने मात्र हुनेछ। तर चुनावी सरकारको नेतृत्व सम्हाल्दा टेस्टेड हुने र भोलि चुनावमा फरक नतिजा आउन सक्ने जोखिम हुन्छ। त्यही भएर कार्कीलाई अघि सारिएको हो। हुन त कार्कीले पहिलेदेखि नै बालेनलाई साथ दिँदै आएकी छन्। बालेनले पनि मध्यराति फेसबुकमा स्ट्याटस लेख्दै कार्कीलाई समर्थन गरेका थिए। अनि अन्तरिम सरकार गठन र संसद विघटन गर्न राष्ट्रपति रामचन्द्र पौडेलसँग माग राखेर प्रधानमन्त्री नियुक्त गरेका थिए। तर कङ्ग्रेस र एमाले भने अबको राजनीतिक निकास संविधान सम्मत र लोकतान्त्रिक विधिबाट खोज्न आग्रह गरेका थिए। तर चुनावको घोषणा भइसकेको छ र अब सबैजना चुनावमा सबैको भलाइ हुने देखिएको छ। त्यही भएर बालेन अहिलेको पटक चुनावी सरकारमा नबनेर पछि फुल कार्यकाल खाने गरी आउन सक्ने देखेर यो पटक उनी नबनेका हुन्। मुलुकमा यति बेलामा सुशीला कार्की नेतृत्वमा चुनावी सरकार गठन भइसकेको छ। जेनजी पुस्ताको आन्दोलनले कङ्ग्रेस र एमालेको नेतृत्वमा केपी ओलीको शक्तिशाली सरकार ढालेर कार्कीको नेतृत्वमा नयाँ सरकार बनेको छ। पूर्व प्रधान न्यायाधीश कार्कीले शुक्रबार राति प्रधानमन्त्रीमा नियुक्ति भएर शपथ समेत लिइसकेकी छन्। मन्त्री परिषद विस्तार अघि जेनजीहरूको आन्दोलनमा अगुवाई गरेका हामी नेपालका संयोजक सुदन गुरुङ कहाँ ठूलो भिड लागेको छ। मन्त्री बन्न चाहनेहरूले सुदनसँग सम्पर्क बढाएका छन्। सुदनले नयाँ सरकारले पुराना सबै राजनैतिक नियुक्ति खारेज गर्नुपर्ने अडान राखेका छन्। उनले संवैधानिक नियुक्ति समेत खारेज हुनुपर्ने अडान राखेका छन्। यस्तै विभिन्न देशमा रहेका राजनैतिक प्रभावका कारण राजदूत भएकाहरूलाई पनि फिर्ता बोलाउनु पर्ने उनको पहिलो शर्त रहेको छ। जेनजी आन्दोलनका कारण 5 दिनदेखि ठप्प सार्वजनिक यातायात शनिबार बिहानदेखि सञ्चालनमा आएका छन्। त्यसैगरी अब दशैंका लागि अग्रिम टिकट बुकिङ कहिले खुल्छ भन्ने चासो बढेको छ। मंगलबारदेखि बन्द गरेको सार्वजनिक यातायात व्यवसायीहरूले स्थानीय सरकारसँगको समन्वयमा शनिबारबाट सञ्चालन गरेको जनाएको हो। देशको वर्तमान परिस्थिति सामान्य बनेसँगै स्थानीय सरकारसँगको समन्वयमा यातायात सञ्चालन गरिएको व्यवसायीहरूको भनाइ छ। अहिले लामो र छोटो दूरीका सवारी साधन सञ्चालनमा आइसकेका छन्, जसले यात्रुहरूलाई आवजावत गर्न सहज भएको छ। यता दशैं पनि नजिकिएको छ। दशैंमा काठमाडौँ उपत्यकाबाट ठूलो संख्यामा यात्रुहरू बाहिरिने गर्ने गरेका छन्। तर यो वर्ष भने अग्रिम टिकट बुकिङ खुला गर्न ढिला भएको छ। अबको 7 दिनपछि दशैं सुरु हुँदैछ। गत वर्षको दशैंका लागि घटस्थापनाको 5 दिन अघि टिकट बुकिङ खुला भएको थियो अथवा गरिएको थियो, तर बाढी पहिरोका कारण सडक यातायात प्रभावित नै बनेको थियो। यो वर्ष भने एक साता अघि नै खुलाउने भनिएको थियो। यातायात व्यवस्था विभागले पनि टिकट बुकिङ खुलाउन ढिलाइ भएको स्वीकार गरेको छ। विभागका निर्देशक सूर्यकान्त यादवका अनुसार विभागले गत सोमबार टिकट बुकिङ खुलाउनका लागि सरकारवालासँग छलफल गर्ने मिति तय गरेको थियो, तर जेनजीको आन्दोलनका कारण छलफल हुन नसक्दा ढिलाइ भएको उनले बताएका छन्। यसैगरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारका अनुसार दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गर्नका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सरकारवालाहरूलाई आज बैठकमा आह्वान गरेको छ। यस बैठकले दशैंका लागि टिकट बुकिङ कहिलेदेखि खुला गर्ने भन्ने बारेमा छलफल गर्नेछ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आजको बैठकमा नै दशैंका लागि अग्रिम टिकटको डेट अर्थात् मिति सार्वजनिक हुनेछ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय सरकार पनि विघटन हुनुपर्ने धारणा राखेका छन्। सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै शाहले अहिलेकै संविधान व्यवस्था र प्रणालीलाई स्वीकार गरेर केवल सरकार बदल्ने सम्झौता जेनजी आन्दोलनसँग धोका भएको उनले टिप्पणी गरेका छन्। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले जनविद्रोह मार्फत कङ्ग्रेस एमालेको अलोकतान्त्रिक अवैधानिक गठबन्धनको अपवित्र सरकार, संसद र संविधानलाई अस्वीकार गरिसकेको सन्दर्भमा फेरि उही संसद र संविधानमा टिकेर अगाडि बढ्ने कुरा गर्नु जनादेशको अपमान हुने उनले बताएका छन्। वर्तमान सरकारको गठन र संसदको विघटनलाई अलोकतान्त्रिक एवं असंवैधानिक भन्नेहरूसँग मेरो प्रश्न छ। 2046 सालको अन्तरिम सरकार र संविधान, 2063 सालको अन्तरिम सरकार र संविधान कुन संविधान अनुसार भएको थियो तथा 2070 सालमा खेलराज प्रधानमन्त्री कुन विधि विधान अन्तर्गत भएको थियो भनेर शाहले प्रश्न समेत गरेका छन्। र साथमा राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय सरकार पनि विघटन हुनुपर्छ भन्दै प्रमुख शाहले बताए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपालले प्रतिकूल राजनीतिक परिस्थितिका बीच नयाँ प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीलाई पाएको भन्दै बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। यद्यपि उनले यो प्रक्रियाले केही गम्भीर संवैधानिक प्रश्नहरू खडा गरेको बताएका छन्। भिडियो सन्देश मार्फत आफ्नो धारणा राख्दै शर्माले डक्ट्रिन अफ नेसेसिटी आवश्यकताको सिद्धान्तलाई संविधानको प्रक्रियाभित्र ल्याउन सकिने विकल्पमा पार्टीले राष्ट्रपति र सभामुख समक्ष आग्रह गरेको खुलासा गरे। उनले संसदमा नरहेको सदस्यलाई पनि निश्चित समय र दायित्व तोकेर राष्ट्रपतिले मनोनयन गर्न सक्ने प्रावधानको व्यवस्था गर्न सकिने धारणा राखेका थिए। तर सो बाटोमा नगई प्रधानमन्त्री नियुक्त भएकोमा उनले केही असन्तुष्टि व्यक्त गरे। महामन्त्री शर्माले हालैको जेनजी आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी र लुटपाटप्रति कडा निन्दा गरेका छन्। विशेष गरी नेपाली सेनाको केन्द्रीय कार्यालय, सर्वोच्च अदालत, संसद भवन र अन्य व्यावसायिक प्रतिष्ठानहरूमा भएको क्षतिप्रति उनले दुःख व्यक्त समेत गरेका छन्।
नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की चोर बाटोबाट प्रधानमन्त्री बनेको टिप्पणी गरेका छन्। जेनजी आन्दोलनका कारण केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार राति कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। संविधानमा सांसद मात्र प्रधानमन्त्री बन्ने व्यवस्था छ, तर गैर सांसद कार्कीलाई सोझै प्रधानमन्त्री बनाएपछि संवैधानिक प्रश्न उठेको हो। पूर्व प्रधानमन्त्री समेत रहेका किराँतीले सामाजिक सञ्जालमा लेखेका छन्, चोर बाटोबाटै भए पनि प्रधानमन्त्री सुशीला कार्की नियुक्ति हुनुभएकोमा बधाई छ। अब जेनजी आन्दोलनको भावनालाई कार्यान्वयन गर्नका लागि भ्रष्टाचार छानबिन सम्बन्धी उच्चस्तरीय न्यायिक आयोग गठन गरिनुपर्छ। साथै यो आन्दोलनको क्रममा भएका नरसंहार र विध्वंसबारेमा छानबिन गर्न अर्को उच्चस्तरीय न्यायिक आयोग गठन पनि गर्नुपर्छ अथवा हुनुपर्छ। तर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशी यी चार खम्बे चरित्र भएको संविधानले दलित, महिला, जनजाति, मधेसी र मुस्लिम आदि समुदाय र क्षेत्रलाई अधिकार सम्पन्न बनाएको छ। यसलाई तलमाथि नगरियोस्। यदि तलमाथि गर्नुभयो भने फेरि परिणाम गम्भीर हुनेछ। नेपालबाट भागेर भारत प्रवेश गर्न लागेका 75 जना कैदीबन्दीलाई भारतीय सीमा सुरक्षा बल एसएसबीले नियन्त्रणमा लिएको छ। भारतीय अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था एएनआईले उल्लेख गरे अनुसार नेपालमा जेनजी नेतृत्वको आन्दोलनपछि उत्पन्न अशान्तिका बीच जेल तोडेर भागेका कैदीहरूले भारत प्रवेश गर्ने प्रयास गर्दा विभिन्न नाकाबाट हालसम्म 75 जना पक्राउ परेका हुन्। भारतीय गृह मन्त्रालय अन्तर्गतको केन्द्रीय सशस्त्र प्रहरी बलमध्ये एक एसएसबीलाई भारत नेपाल बीचको 1751 किलोमिटर लामो खुला सीमा तथा भुटानसँगको 679 किलोमिटर सीमा सुरक्षाको जिम्मेवारी दिएको छ। नेपालमा भइरहेको आन्दोलनपछि एसएसबी अझ सतर्क बनेको छ। भारत र नेपालबीच 5 भारतीय राज्य सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड हुँदै 1751 किलोमिटर लामो सीमा जोडिएको छ। मध्य प्रदेश सरकारको नेतृत्व गरिरहेको जनमत पार्टीले मुख्यमन्त्री र सबै मन्त्रीहरूलाई फिर्ता बोलाएको छ। जनमत पार्टीको मध्य प्रदेश संसदीय दलका नेता महेश यादवले पार्टी प्रवेश सरकारबाट फिर्ता हुने निर्णयमा पुगेको भन्दै प्रदेश प्रमुखलाई पत्राचार गरेका छन्। उनले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मुख्यमन्त्री र मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको जानकारी सहितको पत्र प्रदेश प्रमुख कहाँ पठाएका हुन्। यसअघि मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले अहिलेको भाँडभैलोमा फेरि सरकार बनाउने र गिराउने खेल हुने भएकाले कुनै ठोस निकास नभएसम्म काम गर्नुपर्ने भएकाले राजीनामा नदिने बताएका थिए। उनले हामीसँग भनेका थिए, संसद विघटनसँगै प्रदेश सरकार पनि विघटन भएको छैन, केही सम्बोधन भएन। मैले राजीनामा दिँदा फेरि सरकार बनाउने र भत्काउने खेल हुन्छ। मधेस बनाउनु पर्ने मात्रै होइन, एउटा पनि मन्त्रालयको भवनमा बसेर काम गर्न सक्ने अवस्था नभएकाले पहिलो सरकार चलाउने भवन बनाउनु पर्ने चुनौती छ। म काम गर्न चाहन्छु। उनले आफ्नो फेसबुक पेजमा पनि लामो सन्देश लेख्दै भनेका छन्, जनताको ज्यानभन्दा ठूलो पद होइन। राजीनामाले जनताको जीवन रक्षा र सम्पत्तिको क्षति रोक्न मद्दत पुग्छ भने सचिवालय मार्फत सामाजिक सञ्जालमा गरिएको राजीनामाको जानकारी सत्य हो नत्र संविधान र संघीयताको रक्षार्थ म हरेक बाटो रोज्न तयार छु, तर संघीयताको आत्मा मधेसलाई नेतृत्वविहीन बनाई अरूको खेल मैदान बनाउन दिने कुनै पनि प्रयास स्वीकार्य छैन। देश जल्दै गर्दा गाउँपालिका जलाउनुपर्छ भनेर सामाजिक सञ्जालमा कमेन्ट गर्ने कर्मचारी र शिक्षकलाई राजीनामा दिन सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकाले निर्देशन दिएको छ। जेनजी आन्दोलनमा सार्वजनिक सम्पत्ति क्षति हुँदा खुसी मनाउने र देश जल्दै गर्दा खुसी मानी अब स्थानीय सरकारको पालो भन्दै कमेन्ट र पोस्ट गरेको भन्दै गाउँपालिकाका कर्मचारी र शिक्षकहरूलाई तुरन्त राजीनामा दिन निर्देशन दिएको गाउँपालिकाका अध्यक्ष रेशम स्याङ्बोले जानकारी दिए। हामीसँग टेलिफोनमा कुराकानी गर्दै पालिकाका अध्यक्ष स्याङ्बोले गाउँपालिकाको सुरक्षाको लागि लागिनुपर्नेमा गाउँपालिका भवन जलाउन उकास्ने स्ट्याटस र कमेन्ट गर्ने कर्मचारी र शिक्षकहरूलाई पहिचान गरेर आज स्पष्टीकरण समेत सोध्न लागेको बताए। सबैतिर जलाउन थालेपछि आफू गाउँपालिकाको सुरक्षाको लागि गाउँपालिकातिर रुँगेर बसे। गाउँपालिका सुरक्षा र संरक्षण गर्नुपर्नेमा जलाउन उत्प्रेरणा दिने कर्मचारीहरूलाई राजीनामा दिन भनेको छु। दिएनन् भने आज स्पष्टीकरण सोध्दैछु। अध्यक्ष स्याङ्बोले भने, 22 गते बेलुका आफैले पनि आन्दोलनप्रति मेरो पनि ऐक्यबद्धता छ भनेर लेखेको थिएँ, तर यहाँ त स्थानीय तह पनि जलाउनु पर्छ पो भने उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस समेत लेखेका छन्। रूपन्देहीको बुटवल उपमहानगरपालिका 10 मा रहेको कालिका मानव ज्ञान माध्यमिक विद्यालयका शिक्षक शिवशङ्कर शुक्लालाई जिम्मेवारीबाट हटाइएको छ। गत 24 भदौमा भएको जेनजीहरूको प्रदर्शनका क्रममा भाटभटेनी सुपरमार्केटमा भएको अनियमिततामा संलग्नता देखिएको भन्दै विद्यालयले जिम्मेवारीबाट हटाएको हो। विद्यालयका प्रधानाध्यापक दिनेश थापाले सूचना जारी गर्दै उनलाई कारवाही गरिएको बारेमा जानकारी गराएका छन्। जेनजीको प्रदर्शनमा यस विद्यालयका शिक्षक शिवशङ्कर शुक्ला सहभागी भई बुटवलको सुक्खा नगर स्थित भाटभटेनी सुपरमार्केटमा भएको अनियमिततामा समेत संलग्न रहेको देखिएकाले विद्यालयको आचरण संहिता तथा नियम विपरीत कार्य गरेको ठहरिएकाले निज शिक्षकलाई आजैको मितिदेखि लागू हुने गरी विद्यालयबाट हटाएको बेहोरा जानकारी गरिन्छ, विद्यालयले जारी गरेको सूचनाको क्रममा भनेको छ। जेनजीहरूको प्रदर्शनका क्रममा बुटवलको सुक्खानगर स्थित भाटभटेनी सुपरमार्केटमा पनि तोडफोड र लुटपाट भएको थियो। देशका विभिन्न ठाउँमा अवस्थित भाटभटेनी सुपरमार्केटमा आगजनी तथा तोडफोड भएको थियो। रूपन्देहीका किरण विकले जेनजी आन्दोलन पश्चात बनेको अन्तरिम सरकारको मन्त्रीपरिषद समावेशी हुनुपर्ने माग मन्त्रीमा दावी गरेका छन्। बुटवलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै विकले आफू जेनजी आन्दोलनमा रचनात्मक रूपमा सहभागी भएको बताउँदै शिक्षा मन्त्रालयमा आफ्नो दावी रहेको बताएका छन्। केपी ओली नेतृत्वको अघिल्ला सरकारले समानुपातिक समावेशिताको पालना नगरेपछि दलित लगायत पछाडि पारिएको समुदायमा असन्तोष फैलिएको बताउँदै जेनजी आन्दोलनले त्यस्ता आवाजलाई पनि आत्मसात गरेको उनको दावी छ। उनले अवसर पाएको खण्डमा शिक्षा मन्त्रालयमा उल्लेखनीय सुधार गर्न सक्ने विश्वास समेत व्यक्त गरे। विकले प्रधानमन्त्री सुशीला कार्की, जेनजी आन्दोलनकारी तथा सरकारलाई समक्ष अवसर प्रदान गर्न आग्रह समेत गरेका छन्। नयाँ बन्ने अन्तरिम सरकारमा बहुमत, समावेशिता र सीमान्तकृत समुदायको अनिवार्य सहभागिता सुनिश्चित गर्नुपर्छ भन्दै विकले भने, म 11 वर्षसम्म विद्यार्थी राजनीतिमा रहँदा शिक्षा क्षेत्रमा समस्या र समाधानका उपायबारेमा जानकार छु, तसर्थ यो मन्त्रालयमा मेरो दावी छ। उनी एमाले निकट अनिरासबीको पूर्व केन्द्रीय सदस्य हुन्। एक वर्ष अघि उनले एमाले छाडेका थिए। बुटवल निवासी 32 वर्षीय विकले आफू दलित उत्पीडित समुदायको प्रतिनिधि पनि भएकाले अन्तरिम सरकारको सदस्यमा दावी गर्ने अधिकार रहेको बताए। विकले एमाले छोड्नु आफ्नो राजनीतिक जीवनको सबैभन्दा सही निर्णय भएको बताए। उनले नयाँ क्रान्तिको पहिलो उपलब्धि नै देशले पहिलो महिला प्रधानमन्त्री प्राप्त गरेको भन्दै खुसी व्यक्त गरे। उनले आफू बुटवल र भैरहवाको जेनजी आन्दोलनमा सहभागी भएको तर तोडफोड र आगजनी गर्ने जेनजी समूह हुन नसक्ने बताएका छन्। विकले रूपन्देही 3 मा हुने भनिएको उपचुनावमा उम्मेदवारी घोषणा गरेका थिए। सहरी विकासका जानकार समेत रहेका विक चलचित्र क्षेत्रमा पनि संलग्न छन्। चलचित्र संघले जेनजी आन्दोलनका क्रममा देशभरका चलचित्र घरमा पुगेको क्षतिको विवरण सङ्कलन गरेको छ। शनिबार बसेको संघको बैठकले 4 हलमा भएको आगजनी र तोडफोडबाट 17 करोड रुपियाँ बराबरको क्षति भएको जनाएको छ। धेरै क्षति विराटनगर स्थित भाटभटेनीमा रहेको क्युफेक्सलाई पुगेको छ। भवन पूर्ण रूपमा जलेको छ। त्यहाँभित्र रहेको हललाई मात्र 15 करोड रुपियाँको क्षति पुगेको छ। गङ्गोबी स्थित लोत्से मलको भुइँतलामा रहेको आइएनआईको मल्टिप्लेक्सको टिकट काउन्टरको बुथमा गरिएको आगजनी र तोडफोडले क्षति पुगेको छ। आगजनीले 6 तलामाथि रहेको हलको उपकरणमा असर परेको छ। क्युएफएक्सको भक्तपुर र बुटवलका हलहरूको बाहिर रहेका टिकट काउन्टर पनि पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। कुल 17 करोड बराबरको क्षति पुगेको छ। चलचित्र महासंघका महासचिव तथा प्रवक्ता सुरेन्द्र थापाले भने। उनका अनुसार केही दिन अझै हल खुल्दैनन्। अवस्था अझै संवेदनशील भएकाले तत्काल हल खुल्ने छैनन्। उनले भने, हल कहिले खोल्ने बारेमा निर्णय गर्न संघको बैठक पनि केही दिनमा पुनः बस्नेछ। अहिले मुलुकभर 165 फिल्म हलहरू रहेका छन्। जेनजी युवाहरूको समूहले आन्दोलनका क्रममा विराटनगरको भाटभटेनी स्टोरमा लुटपाट गर्नेको घर घर पुगेर सामाजिक अभियन्ताले सामान फिर्ता गर्न थालेका छन्। मंगलबार जेनजीहरूको आन्दोलनका क्रममा अराजक समूहले लुटपाटपछि भाटभटेनीमा आगजनी गरेको थियो। आगलागीबाट भाटभटेनी नष्ट भएको छ। आगजनीपछि भाटभटेनीमा लुटपाट मचिएको थियो। भाटभटेनीबाट लुटिएको सामग्री सामाजिक अभियन्ता पारुल छेत्रीको समूहले घर घर पुगेर फिर्ता गरिरहेको हो। छेत्रीका अनुसार 6 स्थानमा पुगेर भाटभटेनीको सामग्री अभियन्ताले फिर्ता गराएका छन्। केही स्थानमा स्वतःस्फूर्त रूपमा फर्काउनु भएको छ, केही स्थानमा खबर आएको छ। उनले भने, हामीले कोठामा पुगेर फिर्ता ल्याएको सामान भाटभटेनीलाई बुझायौं। शनिबार छेत्रीको समूहले विराटनगरको त्रिमूर्ति चोकमा छापा मारेर सामग्री फिर्ता गराएका छन्। राजनीति छाडेर विराटनगरमा वृक्षारोपण अभियान सञ्चालन गरिरहेका छेत्री भाटभटेनी लुटिनु दुखद भएको बताउँछन्। उनले लुटपाट गरेको सामग्री, चोरी भएको सामग्री फिर्ता गर्न आग्रह समेत गरेका छन्। विराटनगर त सभ्यहरूको समाज हो नि, तर जसले जे गर्दा पनि हुने खालको भयो। उनले भने, गलत गर्दा कारबाही हुनुपर्छ भन्ने लागेर रिक्स लिएर फिर्ता गराउँदैछौँ। मंगलबार अराजक समूहले आगजनी गर्दा विराटनगरको भाटभटेनी जलेर नष्ट भएको थियो। जेनजी आन्दोलनका क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीको भवन जलाउँदै गर्दा घाइते भएका एकजनाको मृत्यु भएको छ। प्रहरी कार्यालय तोडफोड तथा आगजनीका क्रममा जलेर घाइते भएका चितवनको भरतपुर 10 का 43 वर्षीय विजय लामाको मृत्यु भएको हो। उनी पोखरा 16 बस्ने गरेको र कतिपयलाई शुक्ला गण्डकी 11 पनि ठेगाना बताउने गरेका थिए। प्रहरी कार्यालयमा आगोको मुस्लोमा परेका उनलाई उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पुर्याइएको थियो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका सूचना अधिकारी सुनिल कुमार अर्यालका अनुसार लामाको हिजो बिहान 12 उपचारको क्रममा मृत्यु भएको हो। उनी 70% जलेको अवस्थामा अस्पतालमा ल्याइपुर्याइएको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर पङ्गनीले जानकारी दिए। कास्कीका अधिकांश सरकारी कार्यालयहरू तोडफोड र आगजनी गरिसकेपछि आन्दोलनकर्मीहरू डोजरसहित जिल्ला प्रहरी कार्यालय पुगेका थिए। उग्र प्रदर्शन गरिरहेका आन्दोलनकर्मीहरू कार्यालयको गेट तोडफोड गर्दै प्रहरी कार्यालय छिरेका थिए। प्रहरी कार्यालय छोडेर निस्किएको थियो। प्रहरी कार्यालयभित्र पनि तोडफोड, लुटपाट र आगजनी भएको थियो। आन्दोलनकर्मीले लुटेको केही हतियार प्रहरीले प्राप्त समेत गरिसकेको र केही अझै बाँकी रहेको प्रहरीको भनाइ छ। नेपाल पत्रकार महासंघले संविधानको प्रावधान विपरीत राष्ट्रपतिले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको र प्रतिनिधि सभा विघटन सिफारिस सदर गरेको भन्दै विरोध जनाएको छ। यसबाट जनमतको अपमान भएको महासंघको ठहर छ। नेपाल पत्रकार महासंघका महासचिव रामप्रसाद दाहालले आज जारी गरेको विज्ञप्तिमा लेखिएको छ, अलोकतान्त्रिक र असंवैधानिक कदमको महासंघ घोर निन्दा र भर्त्सना गर्दछ। महासंघका अनुसार जेनजी पुस्ताले उठाएको भ्रष्टाचार र व्यथिति विरुद्धको माग संविधानको दायराभित्रैबाट पूरा गरी उन्नत लोकतान्त्रिक अभ्यास अगाडि बढ्ने अवसर मुलुकले प्राप्त गरेको थियो। तर राष्ट्रपतिबाट संविधानको प्रावधान विपरीत प्रधानमन्त्री नियुक्त गरियो। प्रधानमन्त्रीले मध्यरातमा गरेको प्रतिनिधि सभा विघटन सिफारिस सदर गरियो। यसबाट जनमतको अपमान भएको छ भन्दै महासंघले भनेको छ। यसलाई महासंघले अनिष्टको संकेत भनेको छ। महासंघ संविधान विपरीत प्रधानमन्त्रीको नियुक्ति र सर्वोच्च अदालतबाट यसअघि प्रतिपादित नजिर र सिद्धान्त विपरीत भएको प्रतिनिधि सभा विघटन संवैधानिक र नागरिक सर्वोच्चता विपरीत रहेको ठहर गर्दै यो कदम लोकतन्त्रका लागि अनिष्टको संकेत हो भन्ने ठान्दछ, विज्ञप्तिमा लेखिएको छ। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले जनताका साना साना समस्या पनि समयमै समाधान गर्नुपर्नेमा जोड दिएका छन्। नेपालमा भएको जेनजी आन्दोलनको उदाहरण दिँदै आदित्यनाथले साना कुरा व्यवस्था गरी ठूलो समस्यामा परिणत हुने बताएका हुन्। समाचार संस्था पीटीआईका अनुसार उनले जनताका समस्यालाई संवेदनशील ढंगले समाधान गर्नुपर्ने बताए। साना कुरामा व्यवस्था गरिएमा ठूला समस्यामा परिणत हुने गरेको छ। छिमेकी मुलुकमा देखेको अवस्थाले यसलाई प्रष्ट पारेको छ। उनले भने, त्यसैले समस्यालाई संवेदनशीलतापूर्वक र सक्रिय ढंगले सम्बोधन गर्नुपर्छ। आदित्यनाथले जनप्रतिनिधिहरूले पनि कहिलेकाहीँ जनताको आक्रोश सहनुपर्ने भएकाले धैर्यपूर्वक उनीहरूको गुनासो सुन्ने र विवेकपूर्ण रूपमा समाधान गर्ने गरी जिम्मेवारी लिनुपर्नेमा जोड दिएका छन्। एउटा जेनजीको सुझबुझले वीरेन्द्र सभागृह जोगिएको छ। विराटनगरका सडकमा धुलो उडिरहेको थियो, हावा धुवाले भरिएको थियो। भदौ 24 गते सरकारी भवनहरूबाट उडिरहेको धुवाले आकाश कालो देखिन्थ्यो। भिड जिन्दाबाद मुर्दाबादको नारा लगाउँदै अघि बढिरहेको थियो। कोशी प्रदेश सभा भवन, जिल्ला प्रशासन कार्यालय, हुलाक कार्यालय, सडक भवन, अदालत, मालपोत, नापीमा आगो लगाउँदै सबै भत्काइँदै थिए। आगोले कागज, कुर्सी र भित्तालाई भस्म बनाइसकेको थियो। भिड अब ऐतिहासिक वीरेन्द्र सभागृहतर्फ अघि बढ्यो। जेनजीका समर्थकहरू मुख्य गेट तोडेर भित्र पस्न थाले। त्यही बेलामा पसिनाले भिजेको अनुहार र काँधमा नेपालको झण्डा बोकेको एक 23 वर्षीय युवक अनमोल लिम्बू भिड अगाडि उभियो। उनी अघिल्लो दिनको जेनजीको आन्दोलनदेखि नै सँगसँगै थिए। यो हाम्रै सम्पत्ति हो, यसलाई नष्ट नगरौँ। उनको आवाज भिडको हल्लामाझ एकछिन बिलायो। भिड केही क्षण अलमलमा पर्यो। कसैले उनको हात ताने, कसैले लुटपाट थालिहाले, तर अनमोलले रोक्ने प्रयास जारी राखे। उनको कुरामा साथ दिने केही साथीहरू पनि साथमा थिए। कोही रोकिनुपर्छ भन्दै थिए भने केहीले हातमा हतियार बोकेका थिए, कसैका हातमा लाठीहरू थियो। केही साथीहरू आगो बाल्न तातिरहेका थिए। अनमोलले फेरि अघि बढे। स्वर अझ चर्को भयो। सभागृह भत्काइयो भने हामीले हाम्रो इतिहास नै गुमाउँछौँ। बाहिरका सामान लैजाउँ तर भित्र नजाऊ, यो चाहिँ जोगाउँ। भिडमा अनिश्चितता फैलियो। केहीलाई लाग्यो यस युवकले भने जस्तो होला। केही अझै लुटपाटमा लागे तर आगो सल्केन। अनमोल त्यस दिन घर फर्किए तर निदाउन सकेनन्। यदि रातभर कसैले आगो लगाइदिइहाल्यो भने उनी चिन्तित रहे। बिहानै सभागृह पुगे। भवन अझै सुरक्षित थियो। तब मात्र उनको मन शान्त भयो। अनमोल जनता आदर्श बहुमुखी क्याम्पसका BSW तेस्रो सेमेस्टरका विद्यार्थी हुन्। सामान्य परिवारमा युवकले त्यो दिन देखाएको साहस असाधारण थियो। अनमोलले भने, हाम्रो सम्पत्ति जोगाउन सक्नु नै खुसीको कुरा हो। वीरेन्द्र सभागृह जोगाउन पाउँदा गर्व लागेको छ। जेनजी युवाहरूको आन्दोलनको बलमा सत्ता उल्टिएपछि पुराना राजनीतिक दलहरू अबका दिनमा कसरी अगाडि बढ्ने भन्ने दबावमा छन्। खास गरी यो आन्दोलनले पुराना दलहरूको नेतृत्वमा वर्षौंदेखि देखिँदै आएका पुराना अनुहारको राजनीतिक हैसियतमै प्रश्न उठाएको छ। यसले पुराना दलका नेताहरू सामु केही प्रश्न तेर्सिएका छन्। फागुन 21 गते हुने भनी घोषणा गरिएको निर्वाचनमा कसरी जाने, कसको नेतृत्वमा जाने? जेनजी आन्दोलनले गरेको खबरदारीपछि पार्टीको आन्तरिक सुधार र रूपान्तरणतर्फ कसरी अगाडि बढ्ने? यस्तै दबाव देशको पुरानो पार्टी नेपाली कंग्रेसलाई पनि छ। कंग्रेसको हातबाट प्रतिनिधि सभामा ठूलो दलको हैसियत र राज्य सत्तामा दुवै एकचोटि घुमेको छ। अब कंग्रेसको नेतृत्व सभापति शेरबहादुर देउवाले गर्न सक्ने एकदमै धेरै कम सम्भावना रहेको छ। यसमा सबैभन्दा पहिलो नाम गगन थापा विश्वप्रकाश शर्माको आएको छ। त्यसपछि भने शेखर कोइरालासँगै अन्य व्यक्तिहरूको नाम आउन थालेको छ। यद्यपि अबको चुनावमा कसले नेतृत्व गर्ने यसबारेमा भने निर्णय हुन सकेको छैन। दर्शक महानुभावहरू, 24 गतेको प्रदर्शनमा माओवादी केन्द्रका कुन कुन नेताका घर जलेका छन् त? गत भदौ 24 गतेको प्रदर्शनमा माओवादी केन्द्रका 19 जना भन्दा बढी नेताहरूको घरमा तोडफोड र आगजनी भएको छ। भदौ 23 गतेको जेनजी प्रदर्शनमा काठमाडौँमै 17 जना भन्दा बढीको मृत्यु भएपछि भोलिपल्ट आन्दोलन विध्वंस बनेको थियो। माओवादी केन्द्रले दिएको जानकारी अनुसार भदौ 24 गतेको प्रदर्शनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ललितपुर खुमलटार स्थित निवास र चितवनको घरमा लुटपाट, तोडफोड र आगजनी भएको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको हात्तीवनस्थित निवासमा लुटपाट भएको थियो। उपाध्यक्ष अग्निप्रसाद सापकोटाको घर पनि तोडफोड र लुटपाट गरेर पुरै ध्वस्त बनाएको माओवादी केन्द्रले जानकारी दिएको छ। त्यस्तै पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको निवासमा आगजनी, तोडफोड र लुटपाट गरेर क्षतिग्रस्त तुल्याएको माओवादी केन्द्रको भनाइ छ। उपाध्यक्ष कृष्णबहादुर महराको दाङस्थित घरमा तोडफोड र लुटपाट भएको थियो। उपाध्यक्ष पम्फा भूषालको निवास तोडफोड र लुटपाट गरिएको माओवादी केन्द्रको भनाइ छ। उपमहासचिव वर्षमान पुनको पनि निवास तोडफोड र लुटपाट भएको थियो। उपमहासचिव गिरिराज मणि पोखरेलको पनि निवास र तोडफोड र लुटपाट भएको माओवादी केन्द्रको भनाइ छ। यसका अतिरिक्त चक्रमणि खनाल, केन्द्रीय सदस्य गंगा दाहाल, केन्द्रीय सदस्य जीवनाचार्य, केन्द्रीय सदस्य रेम दाहाल, माधव सापकोटा, राजन दाहाल, विशाल खड्काको घर र गाडी पुरै ध्वस्त बनाएको माओवादीको भनाइ छ भने यस्तै केन्द्रीय सदस्य युवराज भट्टराई, उमेश यादव, कमल बुढाथोकी, रामनारायण बिडारीको घरमा तोडफोड र आगजनी भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हालै नेपालमा भएको राजनैतिक परिवर्तनबारेमा टिप्पणी गर्दै नेपालबारेमा सन्देश दिएका छन्। मणिपुरमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्ने क्रममा उनले नेपालको उदाहरण सहित टिप्पणी गरेका हुन्। उनले आफ्नो आधिकारिक एक्स ह्यान्डलमा राखेको भिडियोमा भनेका छन्, आज म मणिपुरको यो भूमिबाट नेपालका मेरा साथीहरूसँग पनि कुरा गर्नेछु। हिमालको काखमा बसेको नेपाल भारतको एक मित्र हो, नजिकको साथी हो। हामी साझा इतिहाससँग, आस्थासँग जोडिएका छौँ, सँगै मिलेर अगाडि बढिरहेका छौँ। उनले थप भनेका छन्, नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा पदभार सम्हालेकी सुशीलाजीलाई 140 करोड भारतीयको तर्फबाट हार्दिक बधाई दिन्छु। प्रधानमन्त्री कार्कीले नेपालमा शान्ति, स्थिरता र समृद्धिको मार्ग प्रशस्त गर्नेमा आफूलाई विश्वस्त भएको पनि मोदीले बताएका छन्। त्यस्तै कार्की नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा आउनु महिला सशक्तिकरणको एकदमै राम्रो उदाहरण भएको उनले बताए। म आज नेपालका हरेक ती व्यक्तिहरूको सराहना गर्छु जसले यस्तो अस्थिर माहौलमा पनि लोकतान्त्रिक मूल्यलाई सर्वोपरि राखेका छन् भन्दै मोदीले भने। उनले नेपालमा भएको एक अर्को घटनामा धेरै मानिसहरूको ध्यान नगएकाले यसबारेमा आफूलाई सुनाउने पनि बताए। आन्दोलनपछि नेपालका विभिन्न ठाउँका मानिसहरूले सडक सफाई गरिरहेको भन्दै उनले यो काम प्रेरणादायी भएको समेत बताएका छन्। उनले नेपाललाई उज्जवल भविष्यको शुभकामना पनि दिए। नेकपा एमाले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै त्यसप्रति असहमति जनाएको छ। एमाले महासचिव शङ्कर पोखरेलले जारी गरेको प्रेस वक्तव्यमा राष्ट्रपतिले भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेसँगै मुलुक नयाँ राजनीतिक प्रक्रियामा प्रवेश गरेको भए पनि सोही दिन गरिएको प्रतिनिधि सभा विघटन असंवैधानिक भएको जनाएका हुन्। विगतमा कुनै पनि परिस्थितिमा प्रधानमन्त्रीबाट प्रतिनिधि सभा विघटन गरी नयाँ जनादेशका लागि मार्ग प्रशस्त गर्ने मुद्दा असंवैधानिक हुने निर्णय स्वयं सर्वोच्च अदालतले गरिसकेको छ। एमाले भनेको छ। सो व्याख्या अनुसार राष्ट्रपतिबाट गरिएको घोषणाको संवैधानिक वैधता नरहेको एमाले स्पष्ट पारेको छ। प्रतिनिधि सभा विघटनपछि संवैधानिक रिक्तता र राजनीतिक जटिलता उत्पन्न हुने भन्दै गम्भीर चिन्ता व्यक्त गरेको एमाले भदौ 23 र 24 का घटनाबारेमा निष्पक्ष छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने तथा भ्रष्टाचार अनुसन्धानका लागि छुट्टै आयोग बनाउनु पर्ने प्रस्तावप्रति सहमत रहेको जनाएको छ। प्युठानको झिमरुक गाउँपालिकामा सुदर्शक जीसीले अध्यक्ष पितबहादुर महतराको कार्यकक्षमा आगलागी मात्रै गरेनन्, उपाध्यक्ष प्रमोद खरेल र लेखा शाखामा पनि तोडफोड गरे। 2075 सालदेखि रोजगार संयोजकका रूपमा कार्यरत वडा नम्बर 7 का 32 वर्षीय जीसी अध्यक्ष महतराको जेठानका छोरा हुन्। नेकपा माओवादी केन्द्रबाट पालिकामा महतरा निर्वाचित भएसँगै जीसीले धेरै पटक कर्मचारी हप्काउने, समयमा काम नगर्ने गरिरहेको आरोप थियो। स्थानीयका अनुसार जीसी पनि माओवादीमै आबद्ध छन्। शुक्रबार राति गाउँपालिका कार्यालय नजिकै कोठा भाडा लिएर बस्दै आएका जीसीले आगलागी र तोडफोड गरेसँगै नजिकै रहेको सुरक्षा गार्डले अरूलाई बोलाएर उनलाई नियन्त्रणमा लिएको थियो। जीसी अघिल्लो सरकारकै पालादेखि प्रदेश सरकार अन्तर्गत गाउँपालिकामा कार्यरत छन्। आफ्नो गाउँपालिकामा आगो लगाएका कर्मचारी जीसीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक दिपेश बस्यालले उनलाई नियन्त्रणमा लिएको जनाउँदै पालिकाले किटानी जाहेरी दिएसँगै कानून अनुसार कारबाही हुने जनाएका छन्। यद्यपि कर्मचारीले नै पालिका तोडफोड र आगजनी गरेका छन् र उनी अध्यक्षकै नातेदार रहेको खुलेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले वर्तमान परिस्थितिलाई निकास दिनका लागि प्रतिनिधि सभा विघटन आवश्यक रहेको बताएका छन्। उनले प्रतिनिधि सभा विघटन आवश्यक थियो भन्ने कुरा जनताले अनुभव गरिरहेको बताए। यद्यपि विघटनमा प्रक्रियागत त्रुटि भएको उनको भनाइ छ। संसद विघटनमा प्रक्रियागत त्रुटि भए पनि परिस्थितिलाई निकास दिन यो आवश्यक थियो भन्ने कुरा जनताले अनुभव गरिरहेका छन् उनको भनाइ छ। गजुरेलले भने जेनजी आन्दोलन सफल भएको भन्दै देश गम्भीर सङ्कटमा रहेको बेलामा राष्ट्रपति रामचन्द्र पौडेलले देखाएको अडान र साहसका कारण आन्दोलन सुरक्षित रूपमा अवतरण हुन पुगेको बताए। राष्ट्रपति धन्यवादका पात्र हुनुहुन्छ उनले भने। माओवादी केन्द्रले भने संवैधानिक व्यवस्था विपरीत विघटन भएको भन्दै गम्भीर असहमति जनाएको छ। गजुरेल भने विघटनको पक्षमा उभिएका छन्। नेपालको एकमात्र गुप्तचरी संगठन राष्ट्रिय अनुसन्धान विभागको नेतृत्व राजनीतिक शून्यताबीच आइतबार खाली हुँदैछ, अर्थात् आज खाली हुँदैछ। वर्तमान प्रमुख उतराज थापा आज आइतबारदेखि अनिवार्य अवकाशमा हुँदैछन्। थापाको अवकाशपछि हालका अतिरिक्त मुख्य अनुसन्धान निर्देशकहरू टेकेन्द्र कार्की र ओम जोशीबीच प्रमुख नियुक्तिका लागि प्रतिस्पर्धा छ। कार्की जुम्लाका बासिन्दा हुन्। उनीसँग यथेष्ट राजनीति पहुँच छैन। जोशी भने कङ्ग्रेस सभापति शेरबहादुर देउवा र निवर्तमान सरकारका गृहमन्त्री समेत रहेका रमेश लेखकका नातेदार हुन्। अहिले राजनीतिक अवस्था फेरिएको छ र सरकारले गर्नुपर्ने अनगिन्ती निर्णयका बीच विभाग प्रमुख को को हुन्छ भन्नेमा पनि निश्चित छैन। यद्यपि प्रशासनिक नेतृत्व सन्तुलित र गैर राजनीतिक पृष्ठभूमिको गुप्तचर प्रमुखको पक्षमा रहेको बुझिन्छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले यतिखेर आफूलाई गहभरि आँसु पारेर टोलाइरहन मन लागेको तर त्यसो गर्न छुट नभएको बताएका छन्। सोमबार आयोजित जेनजी प्रदर्शनमा सरकारले निर्मम दमन गरेपछि मंगलबार उग्र बनेको भिडले निजी उद्योग र व्यापार संरचनामा समेत आगजनी गरेको थियो। महासंघका अध्यक्ष ढकालको लगानी रहेको चन्द्रागिरी केबल कार र गैंडाकोट स्थित मौला कालिका केबल कारमा पनि आगजनी र तोडफोड भएको छ। त्यसरी तोडफोड भएको 4 दिनपछि विद्युतीय सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै ढकालले आफूलाई रुन मन लागेको बताएका हुन्। आफूले कुनै ठूलो पुँजीले नभई सुरुमा सानो व्यवसाय सुरु गरेको तर शून्यबाट सुरु गरेको यात्रामा यतिखेर जिम्मेवारीको सबैभन्दा महत्त्वपूर्ण मोडमा रहेको ढकालले बताएका छन्। अरबौं लगानी भएका आफ्नै आयोजनामा अनपेक्षित क्षति भइरहँदा गहभरि आँसु पारेर टोलाइरहन मन लागेर पनि मलाई त्यसो गर्ने छुट छैन, ढकालले फेसबुकमा भावना पोखेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीका केन्द्रीय सचिव बीपी शाह भनिने विश्वेश्वर प्रसाद शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा दायर भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका एक महिलाले 2081 साल चैत 31 गते शाहले आफूलाई जबरजस्ती करणी गरेको भन्दै जाहेरी दिएकी थिइन्। जनकपुर धाम उपमहानगरपालिकाकी 28 वर्षीय महिलाले घरमा कोही नभएको बेलामा मौका छोपी शाहले करणी गरेको आरोप लगाएकी छिन्। जाहेरीका आधारमा मुद्दा दर्ता भएपछि शाह हाल फरार सूचीमा परेका छन्, तर उनी निरन्तर सामाजिक सञ्जालमा सक्रिय देखिएका छन्। विगत एक सातादेखि जारी जेनजेड आन्दोलनमा सहभागी हुँदै उनले आफ्ना तस्बिरहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिरहेका छन्। शाह पार्टीभित्र पनि विवादित छविका मानिन्छन्। यसअघि पार्टीले उनलाई 3 महिनाका लागि अनुशासनात्मक कारबाही गरेको थियो। दुई दिने जेनजी आन्दोलनका क्रममा धेरै पटक सुनिएको नाम हो डिस्कर्ड। अहिले प्रधानमन्त्री डिस्कर्डबाट छान्ने, संविधान च्याट जीपीटीबाट लेख्ने भन्दै मिमहरू पनि सामाजिक सञ्जालमा व्याप्त छन्। भदौ 25 गते जेनजीहरूले नयाँ सरकारका लागि कसरी अघि बढ्ने, सेनासँग वार्ता गर्न को को प्रतिनिधि छान्ने जस्ता विषयबारेमा युथ अगेन्स्ट करप्सनमा छलफल गरे। यसलाई नेपालका मिडियाहरूले ठुलै महत्त्व दिएर प्रत्यक्ष प्रसारण समेत गरेका थिए। खासमा जेनजी आन्दोलनको सुरुवाती चरणका छलफलहरू डिस्कर्डका सर्भरहरूमै भएका थिए। Facebook, Instagram, TikTok, WhatsApp, Viber जस्ता सामाजिक सञ्जाल लोकप्रिय भएको नेपालमा डिस्कर्ड नवीन प्लेटफर्म हो, तर अहिले नेपालबाट गुगल प्ले स्टोरमा सबैभन्दा बढी डाउनलोड गरिने एपमध्ये डिस्कर्ड नवौमा उक्लिएको छ। यस्ता गुगल ट्रेन्ड मार्फत पछिल्लो एक हप्ताको वेब सर्चको ट्रेन्ड हेर्दा पनि डिस्कर्डलाई लिएर वात्तै खोजी बढेको देखिन्छ। मान्छेहरूले बढीजसो Gen Z Discord, Gen Z Discord Nepal, Gen Z Discord link, हामी नेपाल जस्ता किवर्डहरू प्रयोग गरेर डिस्कर्डको खोजी गरिरहेका छन्। नेपालमा यति धेरै हलचल ल्याउन भूमिका खेलेको डिस्कर्ड के हो त? यो कसरी बनाइएको थियो? यसमा त्यस्तो के छ? सन् 2015 को कुरा हो। अमेरिकाका दुई युवा उद्यमी जेसन सिट्रन र स्ट्यानिस्लाभ विस्नेवस्कीले एउटा प्लेटफर्म सार्वजनिक गरे, डिस्कर्ड। त्यति बेलामा इन्टरनेटमा फेसबुक, स्काइप, वाट्सएप जस्ता प्लेटफर्महरू अनलाइन च्याटबट सर्भिस चलाइरहेका थिए, तर अनलाइन गेम खेल्नेहरूलाई चाहिने सुविधा ती प्लेटफर्मले दिन सकिरहेका थिएनन्। गेम खेल्दा अर्को गेमर सामु आवाज ढिलो पुग्ने, कहिले आवाज छिटो नै काटिने, कहिले सेटअप गर्न झन्झटिलो हुने जस्ता समस्याहरू ती प्लेटफर्महरूमा हुन्थे। त्यही सुविधाबाट दिक्क भएका युवाहरूलाई नयाँ विकल्प दिने उद्देश्यले जेसन र स्ट्यानिस्लाभको छोटो नामले डिस्कर्ड बनाएका हुन्। एक त उनीहरू आफै पनि गेम खेल्न मन पराउने मान्छे थिए, त्यही भएर गेमरहरूले खेलमा रमाउन भन्दा पनि बढी च्याट मिलाउन र समस्या सल्ट्याउन समय खर्चिरहनु परेको उनीहरूलाई मज्जैले थाहा थियो, किनकि त्यस्तो हुँदा खेलको मजा नै हराउँथ्यो। अनि यही समस्याको समाधान गर्न उनीहरूले साधारण तर विश्वसनीय भोइस च्याट प्लेटफर्म बनाउनेतिर लागे र केही महिनामै बनाइ छाडे। तर सुरुमा आफ्नो समूहलाई मात्र प्रयोग गर्न दिएको थियो, तर प्लेटफर्मको फिचरका कारण यो एप चाँडै चर्चामा आएको थियो। अङ्ग्रेजी शब्द डिस्कर्डको अर्थ नै मेल नखाएको आवाज वा असहमति हुन्छ। यो एप अर्थात् सामाजिक सञ्जाल अहिले नेपालमा चर्चामा छ। यसैमा जेन्जीहरूले वार्ता गर्ने गरेका छन्। जेन्जीले यसैमा वार्ता गरेर सरकारलाई समेत ढालिसकेका छन्। नयाँ सरकार पनि गठन भइसकेको छ। विश्वभर एआईबाट कोडिङ लगायतका विभिन्न कामहरूलाई स्वचालित बनाउने होडबाजी चलिरहेको छ। यसबाट मानिसहरूको रोजगारीमा सङ्कट गहिरिँदो छ। यही मेलोमा अल्बानियाले एआईबाट भ्रष्टाचार अन्त्य गर्नका लागि एक नयाँ हतियारका रूपमा पेश गरेको छ। शुक्रबार अल्बानियाका प्रधानमन्त्री एडी रामाले आफ्नो मन्त्री परिषदमा एकजना एआई मन्त्री नियुक्त गर्ने घोषणा गरे। उक्त भर्चुअल मन्त्रीको नाम डिएला हो। अल्बानियाली भाषामा यसको अर्थ सूर्य भन्ने हुन्छ। यसलाई एआई प्रविधिको क्षेत्रमा यस्तो खालको पहिलो प्रयोग भएको बताइएको छ। वास्तवमा एआई प्रविधिको क्षेत्रमा अल्बानियाले गरेको उक्त काम अहिलेसम्म अमेरिका र चीन जस्ता विकसित देशहरूले पनि गर्न सकेका छैनन्। डिएला विश्वकै पहिलो एआई मन्त्री हो जसलाई भ्रष्टाचार अन्त्य गर्ने जिम्मेवारी दिइँदैछ। प्रधानमन्त्री रामाका अनुसार डिएलाले सार्वजनिक कोष परियोजना तथा सरकारी टेन्डरहरूको निगरानी गर्नेछ ताकि भ्रष्टाचारलाई पूर्ण रूपमा अन्त्य गर्न सकियोस्। प्रधानमन्त्री रामाले अब मुलुकमा सबै सार्वजनिक टेन्डरहरू 100% भ्रष्टाचार मुक्त हुने बताएका छन्। मंगलबार पोखरामा पनि आन्दोलन उग्र बन्दै गएको थियो। भिडले गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री बिन्दुकुमार थापाको लेकसाइड स्थित सेन्ट्रल पोइन्ट भवन जलायो। सोही भवनभित्र जलेर स्वस्थानी खड्काको ज्यान गयो। दोलखा जिल्ला वैद्येश्वर 8 निवासी 25 वर्षीय स्वस्थानी पोखरा कामको सिलसिलामा गएकी थिइन्। त्यसबेलामा उनी साथीसँगै सो भवनभित्र थिइन्। अचानक आन्दोलनकारीहरू आएर भवन तोडफोड गर्न थालेपछि स्वस्थानी र उनकी साथी बाहिर निस्किएका थिए, तर आफ्नो सामान छुटेको थाहा पाएपछि उनी फर्केर भित्र पसेकी थिइन्। उनी छिर्ने बित्तिकै आन्दोलनकारी समूहले उक्त भवनमा आगो लगाएको उनका साथीले परिवारलाई बताएकी छन्। भित्र मेरो साथी छ, आगो नलगाउनुहोस् भन्दै आफूले चिच्याए पनि कसैले नसुनेको ती साथीले बताएकी छन्। पछि प्रहरीले सो भवनभित्र मान्छे भएको सूचना पायो र भित्र गएर हेर्दा स्वस्थानी मृत फेला परिन्। प्रहरीका अनुसार घोप्टो परेको अवस्थामा उनको शव भेटिएको थियो। उनको शवलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पताल लगिएको थियो। मंगलबार भएको उक्त घटनाको सूचनामा साथीले स्वस्थानीको परिवारलाई दिइन्। घटनाको विषयमा थाहा पाएर बुधबार स्थानीयका भाइ र भिनाजु पोखरा पुगेका थिए र त्यहाँ उनको पोस्टमार्टम गरिएको थियो। बिहिबार दिउँसो उनको शवलाई स्वस्थानीको भिनाजु र भाइले काठमाडौँको पशुपति आर्यघाटमा ल्याए। उनका बुवा राजेश खड्का र आमा बालकुमारी खड्का घटनाको विषयमा थाहा पाउने बित्तिकै बुधबार नै दोलखाबाट काठमाडौँमा आएका थिए। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। औषधि किन्दा के के कुरामा ध्यान दिने? उपचारका लागि चिकित्सकहरूलाई भेट्न जाँदा हामी घन्टौँ पर्खनु परे पनि हतार गर्दैनौँ, तर त्यही चिकित्सकले लेखिदिएको प्रेस्क्रिप्सन लिएर फार्मेसी वा औषधि पसल पुग्दा हामीलाई निकै हतार हुन्छ। त्यो हतारले कहिलेकाहीँ हामीलाई ठूलो क्षति पुर्याउन सक्छ। के के कुरामा ध्यान दिने त? नम्बर 1, औषधिको म्याद अर्थात् एक्सपायरी डेट हेर्ने। फार्मेसी वा औषधि पसलमा औषधि लिन जाँदा पहिलो हेर्नुपर्ने कुरा औषधिको म्याद एक्सपायरी डेट हो। कहिलेकाहीँ औषधि पसले झुक्किएर पनि वा राम्ररी ध्यान नदिँदा म्याद गुज्रिएको औषधि पनि वितरण गर्ने गरेको हामीले सुनेका छौँ। म्याद गुज्रिएको औषधिले काम गर्दैन। यसैले औषधि खरिद गर्दा म्याद कति छ भनेर हेर्ने गर्नुहोस्। त्यो औषधि खोलमा लेखिएकै हुन्छ। नम्बर 2, औषधिको स्टोरेज वा कोल्ड चेन बारेमा थाहा पाउनुहोस्। खास गरी खोप, इन्सुलिन वा अरू खोप थुप्रै औषधिहरूमा कोल्ड चेन मेन्टेन गरेको हुनुपर्छ। कोल्ड चेन मेन्टेन भएन भने त्यस औषधिको प्रभावकारिता पनि कम हुँदै जान्छ र प्रभावहीन बन्छ। खास खोप वा औषधि खरिद गर्नुहुन्छ भने कोल्ड चेन मेन्टेन भएको छ छैन हेर्नुहोला, सोध्नुहोला। त्यो थाहा पाउने अधिकार तपाईसँग छ। सधैँ काम गर्ने औषधिले काम गरेन भन्ने पनि गरिन्छ, सुनिन्छ। त्यो कोल्ड चेन मेन्टेन नभएको कारणले पनि हुन सक्छ। त्यसैले औषधि खरिद गर्दा विश्वसनीय औषधि पसलमा जाँदा अझ राम्रो पनि हुन्छ। नम्बर 3, मूल्य पनि हेर्नुहोस्। धेरैजसो लगभग सबैजसो औषधिको एमआरपी मूल्य लेखिएकै हुन्छ। औषधि खरिद गर्दा त्यो मूल्य अनुसार छ कि छैन। कतिपय औषधि पसलबाट धेरै मूल्य लिएको वा ठगेको भन्ने पनि सुन्नमा आएको छ। तपाईँले औषधि खरिद गर्दा पत्तामा, बट्टामा वा खोलमा लेखिएको एमआरपी मूल्य हेर्नुहोला। नम्बर 4, कसरी, कति बेला, कति मात्रामा खाने राम्ररी सोध्नुहोला। कतिपय व्यक्तिहरू फार्मेसी पसलमा औषधि खरिद गर्न जाँदा खरिद गर्ने तर त्यसको प्रयोग बारेमा राम्ररी नसोधी वा नबुझी हिँड्ने गरेको पाइएको छ। कतिपय फार्मेसीवालाहरूले पनि भन्ने गर्छन्, भिडभाड भएका बेलामा कतिपयले नभन्न पनि सक्छन्। औषधि कति मात्रा, कति दिन, कति बेला खाने त्यो राम्ररी सोध्नुहोला। कतिपय औषधिहरूको सामान्य असर पनि देखिन सक्छ, त्यसबारेमा पनि सोध्नुहोला र सोधेपछि सोही अनुसार आफूले कार्यान्वयन पनि गर्नुहोला। औषधिको सही मात्रा, खाने सही समय र सही डोज अत्यन्त महत्त्वपूर्ण कुरा हो। नम्बर 5, तपाईँले औषधि लगेर कहाँ राख्नु भएको छ? औषधि लिइसकेपछि त्यसको सही प्रयोग गर्नु महत्त्वपूर्ण हुन्छ। घाम लाग्ने ठाउँमा, पानी पर्ने ठाउँमा राख्नु हुँदैन। कोल्ड चेन मेन्टेन गर्नुपर्ने औषधिलाई त्यही किसिमले राख्नुपर्छ। बालबालिकाहरूले नभेट्ने ठाउँमा राख्नुपर्छ। यी कुराहरू हेर्दा सामान्य नै छन्, हामी धेरैलाई थाहा पनि छ, तर व्यवहारमा लागू गर्दैनौँ। ससाना कुरामा ध्यान नदिँदा हाम्रो रोगलाई नियन्त्रण गर्ने औषधि प्रभावकारी नहुन सक्छ। आम सर्वसाधारणहरूले यति कुरामा ख्याल राख्नुभयो भने उपचार पनि प्रभावकारी हुन्छ। यससँगै औषधि लेख्ने चिकित्सक तथा प्यारामेडिक्स, औषधि उत्पादक, आयातकर्ता, स्टकिस्ट, फार्मेसी र फार्मासिस्टहरूको पनि दायित्व उत्तिकै महत्त्वपूर्ण हुने भएकाले त्यसको राम्ररी निर्वाह गर्न जरुरी हुन्छ। हाम्रो देशमा तीनतिरबाट खुला सिमाना छ। कहिलेकाहीँ नक्कली औषधि फेला परेको घटना पनि हामीले सुनेका छौँ। सस्तो मूल्यको प्रलोभन पनि आउन सक्छ। त्यसैले बुझेर र विश्वसनीय औषधि पसलमा गएर मात्रै लिनुपर्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।